दाइ, यहाँलाई स्वागत छ। आज हामी यही पपुलिजममाथि थोर बहुत बहस गर्दैछौँ र पपुलिजमको रमाइलो कुरा के छ भन्दाखेरि ऊ कार्ल मार्क्सले एउटा किताबमा लेखेको छ नि, "History repeats twice, once as comedy, the next as farce" भनेर। करिब करिब 100 वर्ष अगाडि चाहिँ हामीले युरोपियन समाजलाई हेर्दाखेरि एक तरिकाको अब पुग नपुग पपुलिस्ट भन्न मिल्ला। त्यो बेलामा हिटलर, मुसोलिनी, स्टालिन, अब स्टालिनको कथा अर्कै थियो, यद्यपि त्यो लेभलको शासकहरू त्यतिखेर उदय भएको थियो र लगभग झन्डै 100 वर्ष पछाडि हामी अहिले संसारको ग्लोबल फिनोमेना यस्तो यस्तो देखिरहेको छौँ भन्दा प्रत्येक देशमा एक तरिकाको पपुलिस्ट नेताहरू आइरहेछ र नेपालमा पनि दुई तिनवटा फेज चाहिँ पार गरेको र अहिले पनि पपुलिजमको विममा हामी देखिरहेछौँ। अनि मैले जोड्न खोजेको चाहिँ जस्तै पपुलिजमलाई बहुआयामिक भनेको मल्टिपल एङ्गलबाट इन्टरप्रेट गरेको भेटिन्छ, होइन? जस्तै अब मिडियाको एङ्गलबाट हेर्दा एउटा देखिन्छ, अर्को अझ अहिले विशेष गरी सोसियल मिडिया जब इभल्भ भइरहेछ, यसले एक तरिकाले पपुलिस्टहरूलाई पुरा फ्युल गरेको हामी भेट्छौँ। अनि नेपालमा चाहिँ मैले ठ्याक्कै देख्दाखेरि यो पपुलिजमको गडफादर भनेर चाहिँ मैले ठ्याक्कै भन्दाखेरि खड्गप्रसाद ओलीलाई भन्छु। जब उनको उदय भयो, उनको उदय भइसकेपछि उनी प्रधानमन्त्रीको रूपमा आउने बित्तिकै पहिलो त उनले राष्ट्रवाद बेचे, त्यस पछाडि हिन्दू सेन्टिमेन्टलाई क्यास गर्नको लागि उनले ठोरीको राम निकाले। कहिले शिवजी कता खोटाङमा के शिव चामलिङ थिए अरे, अर्को यस्तो यस्तो भनेर त्यो हिन्दू सेन्टिमेन्टलाई एक तरिकाले ल्याउन खोजेको उनले भेटिन्छ। यद्यपि उनको अब एक तरिकाले डिक्लाइन भएको छ, तर पनि पपुलिजम डिक्लाइन नेपालमा भएको छैन। संसारमा हेर्ने भने डोनाल्ड ट्रम्प पनि त्यो पपुलिस्ट धारबाट आएको हो। बेलायतमा कुनै समय बोरिस जोन्सन पनि आएकै थियो, जायर बोल्सोनारो पनि यस्तै खालको अभिव्यक्ति दिएर आएको थियो। भारतमा नरेन्द्र मोदी अझ सबैभन्दा सुरुवातको भन्छ 2014बाट उनको राइज भयो। अब मैले जोड्न खोजेको जस्तो तपाईँ चाहिँ यसलाई पपुलिजमलाई कसरी बुझ्नुहुन्छ त?
होइन, यो चाहिँ सामान्यतया इतिहासभरि थियो होला, यो 100 वर्षको मात्रै कुरा होइन, होइन? जब समाजले, समाजको लिडरहरूले, पपुलिजम त आउने त्यहीँबाट हो, होइन? समाजको मुख्य प्रमुख त्यो राजनीतिमा होला अथवा धर्ममै पनि होला अथवा कहिलेकाहीँ बिजनेसमै पनि हुन्छ।
हुन्छ।
होइन, बिजनेसमा झन् रमाइलो गरी हुन्छ, होइन? अनि आफ्नो उत्पादनलाई यस्तो रङ्गी चङ्गी बनाउनु कि त्यस पछाडि यो भएपछि संसारको सारा कुरा तिम्रो प्राप्ति यही हो, जिन्दगी यही हो, उद्देश्य यही हो, होइन? अहिले ड्रिमको कुरा हुन्छ नि, त्यो अमेरिकन ड्रिम वा फलानु ड्रिम भन्ने कुरा पनि यस्तै कुराहरू होलान्। त्यसो गर्दाखेरि चाहिँ पपुलिजम सधैँभरि थियो होला भन्ने लाग्छ मलाई चाहिँ, होइन? जस्तो जब मान्छेले आफूलाई समाजमा आफ्नो भूमिकालाई अतिरञ्जित गर्न थाल्छ, आफैलाई चिन्ने कुराबाट कमजोरीबाट सुरु हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ, होइन? किनभने आफू के हो, आफ्नो सामर्थ्य के हो, त्योभन्दा बढी आफैलाई आँक्न थाल्छ वा आफ्नो जिम्मेवारी देख्न थाल्छ, आफ्नो आफ्नो दायित्व देख्न थाल्छ, होइन? संसारको चाहिँ ऊ आफ्नो परिवारको, आफ्नो समुदायको, आफ्नो राष्ट्रको, मानव जातिको, म नभएर पो यस्तो भएको भन्ने उसलाई त्यो खालको एउटा अहम आन्तरिक रूपमा सुरु हुन थाल्छ। त्यसले चाहिँ त्यो सजिलरी व्यवहारिक बाटो त त्यो व्यवहारिक जीवन त त्यस्तो छैन फेरि, होइन? सबैको आफ्नो जीवन छ, होइन? त्यसको एउटा वास्तविक समाजले हिँड्ने त त्यसको वास्तविक उसबाट हिँड्छ नि त्यो त। अनि त्यो प्राप्त हुँदैन। त्यसले गर्दाखेरि उसले चाहिँ त्यसमा जोर जबरजस्ती गर्न थाल्छ। जोर जबरजस्ती भनेको उसले भाषामा, कुरामा आफ्नो समाजलाई बराल्नका लागि, आफूतिर आकर्षित गर्नका लागि उसले अरू अतिरिक्त प्रयत्न गर्न थाल्छ। मानसिक हिसाबले अलिक बाटो छोडेर उसले प्रयत्न गर्न थाल्छ। त्यस पछाडि चाहिँ सम्भवतः यस्तो आउँछ कि भन्ने लाग्छ मलाई चाहिँ। जस्तो समाजलाई जस्ताको तस्तै बुझ्ने र यसको गतिलाई बुझ्दै यो गतिलाई स्वाभाविक रूपले फेर्ने पनि यसका नियमहरू छन्, तरिकाहरू छन्, होइन? त्यसलाई तपाईँले सहजीकरण गर्ने भनौँ न, अझ समाजको गतिलाई तपाईँले सहजीकरण गर्दै जाँदै हुन्छ। यो एउटा वस्तुगत, होइन, ऱ्यासनल, विवेकसम्मत कुरा भयो। होइन, त्यसलाई तपाईँले डोर्याउन थाल्नुहुन्छ। समाजको आफ्नो स्वाभाविक गतिलाई तपाईँका इच्छाले प्रभावित पार्छु भनेर जब प्रयत्न सुरु गर्नुहुन्छ, त्यस पछाडि सायद मान्छे चाहिँ पपुलिजमतिर जान्छ होला। धर्ममा पनि त्यस्तै हुन्छ होला। सामान्यतया सनातनी धर्म आदि इत्यादिको ठाउँमा तपाईँले अरू भयङ्कर ठुलो, त्योभन्दा अर्को ईश्वर, अर्को देवता, अझै डरलाग्दो, अझै अनौठो गुण भएको लिएर आउन थाल्नुभयो भने पनि सायद त्यो धर्ममा चाहिँ त्यो पपुलिजम सुरु हुन्छ होला, होइन? त्यस्तो ल्याउने को हो, त्यस्तो भयङ्कर ईश्वर देख्ने को भन्दाखेरि त त्यो कुनै प्रवक्ता हो, धार्मिक प्रवक्ता हो, त्यो मठाधीश हो,
जसलाई प्रश्न गर्न पाइँदैन,
जो मठाधीश हो। अनि उसले आफूलाई त्यसको यहाँ प्रतिनिधि ठान्छ होइन, र अनि उसले चाहिँ दुनियाँ कुरा गर्छ। यसरी धार्मिक हिसाबले पनि पपुलिजमको हाम्रा बेला बेलामा मठाधीशहरू आउँछन् नि, अनेक कुरा गरेर आउँछन्। अब त्यसले एउटा खास क्षेत्रमा मात्रै प्रभाव पार्छ। हिजो त धर्मले सबै क्षेत्रमा प्रभाव पार्थ्यो, राजनीति र धर्म छुट्टिएकै थिएन।
थिएन।
पछि चाहिँ आजको जमानामा सबभन्दा खतरनाक चाहिँ यो राजनीतिको पपुलिजम होइन, राजनीतिको अब संस्कृतमा लोकरञ्जना भन्छन् होइन, त्यसलाई एकदम रमाइलो बनाउने।
हजुर,
त्यो रमाइलो भन्ने अर्थ के हो भन्दाखेरि त्यो वास्तविक जीवनको होइन, त्योभन्दा माथि।
माथि
त्यो भनेको त उन्माद हो, त्यो भनेको काल्पनिक हो होइन। त्यस्तो बनाउँदै जाने कुरा संस्कृतको त्यो लोकरञ्जनाले त्यो बोल्छ। नेपालीमा चाहिँ लोक रिझाइ भन्ने चलन छ। रिझाउनका लागि के के गर्न सकिन्छ अनि यसो
भनेको त्यो कुरा बोल्ने जुन जनताले सुन्न चाहिरहेको छ,
सुन्न चाहिरहेको हुन्छ अथवा सुन्न चाहने बनाउने पनि हुन्छ। फेरि त्यो सुन्न चाहेको मात्रै कुरा हुँदैन, फेरि त्यो चाहिँ होइन, मान्छेले चाहिँ त्यस्तो चाहेको केही थिएन, तर तपाईँले यस्तो कुरा गरिदिनु हो कि त्यो उसलाई मजा लाग्न थाल्यो होइन। त्यस पछाडि चाहिँ तपाईँ हौसिनु भयो, किन समाजले तपाईँलाई रिकग्नाइज गर्ने भनेको त सामर्थ्य प्राप्त गर्ने हो, शक्ति प्राप्त गर्ने हो। तपाईँ बलियो हुँदै जानुभयो, जति बलियो हुँदै जानुहुन्छ त्यति तपाईँको कुरालाई मान्छेलाई, धेरै मान्छेलाई चाहिँ प्रभावित पार्दै जान्छ। यसरी चाहिँ धेरै मान्छेहरू मूर्ख बनाउँदै जाने र त्यो मूर्खता मुताबिक आफू पनि मूर्ख हुँदै जाने। नेता जति मूर्ख हुन्छ समाज त्यति मूर्ख हुन्छ, समाज जति मूर्ख हुन्छ नेता बलियो हुन्छ, त्यो मूर्ख बनाउने चाहिँ नेता बलियो हुन्छ। यसरी समाज र यो चाहिँ सँगसँगै अगाडि जान्छन्। तर एक ठाउँमा पुगेपछि यस्तो हुन्छ कि त्यो चाहिँ जाने ठाउँ हुँदैन, ती दुइटै भेट हुन्छन् एकै ठाउँमा चाहिँ होइन, दुइटै भेट हुन्छन्। यो के हो भनेर यिनले चाहिँ सोध्न थाल्छन्। यसको ढाँट्नेसम्म त ढाँटिसक्यो त्यसले चाहिँ होइन, त्यहाँ ढाँट्ने ठाउँै हुँदैन कि एक ठाउँमा भेट हुन्छन् भनेको त्यस अर्थमा चाहिँ एउटा बिन्दुमा पुग्छन्।
एउटा बिन्दुमा पुग्छ, स्याचुरेसन
त्यस पछाडि त्यो पपुलिजम सकिन्छ। तर सोसाइटी फेरि कस्तो होला भन्ने लाग्छ भने अझै तपाईँ हेर्नु भएको छ यस सन्दर्भमा धेरै साहित्य तपाईँले पढ्नु भएको छ, तर त्यहाँ पुग्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ त्यो एउटा व्यक्ति मात्रै, निश्चित व्यक्ति केही समयका लागि मात्रै त्यो कुराले प्रभावित भएर हिँड्दैन। त्यसले त समाजमा एउटा संस्कृति, पपुलिजमको संस्कृति नै बनाइसकेका हुन्छ।
बसाइदिन्छ।
अनि त्यतिखेर चाहिँ फेरि त्यो त्यस्तो त्यो ब्रोइलर कुखुरा जस्तो नि तपाईँले चाहिँ यसरी यो आर्टिफिसियल ऊहरू चाहिँ त खाँदै जानुहुन्छ, तपाईँको भार तपाईँको जेनेटिकल्ली नै तपाईँ यसरी बन्दै जानुहुन्छ कि तपाईँको भनौँ न जेनेटिकल्ली भन्ने के शब्द के हुन्छ होइन, तपाईँको शारीरिक हिसाबले नै यस्तो बन्दै जानुहुन्छ कि त्यो नभइकन हुँदैन, त्यो डोज चाहिन्छ।
डोज चाहिने
त्यसले गर्दा यो नेताले त्यो पुरा गरेन भनेपछि अर्को नेता चाहिन्छ, त्यसपछि उसलाई समाजलाई त्यस्तो चाहिन्छ,
भनेको हामी नायकको पछाडि जहिले पनि कुदिरहेको हुन्छौँ,
कुदिराखेका हुन्छौँ। त्यो कुद्ने एउटा कल्चर बनिसकेको हुन्छ कि त्यो एउटा गयो, ए यो होइन रहेछ, यस्ताको पछाडि लाग्नु हुँदो रहेछ भनेर समाजले, त्यो त ऱ्यासनल थिङ्किङ हो, केही केही मान्छेलाई त्यसले चाहिँ गर्छ।
तान्छ,
जस्तो एउटा नेताको उत्थान र पतन पछाडि, एउटा युगको उत्थान र पतन पछाडि होइन, मान्छेले एउटा समाजको एउटा तब्का चाहिँ त्यसबाट सचेत बन्छ, तर आम रूपमा सबै सचेत हुँदैनन्। त्यो सचेतहरू प्रभावशाली भए, तिनको हामी जुन ऱ्यासनल थिङ्किङ भन्छौँ त्यो चाहिँ प्रभावकारी तरिकाले भयो, त्यति बौद्धिकहरू आए, त्यो घटना, त्यो साहित्यहरू लेखिए, ती कविताहरू लेखिए, त्यो छलफलहरू भयो, त्यो लेखहरू लेखियो, त्यो चर्चा भयो होइन भने त्यो ऱ्यासनल थिङ्किङतर्फ ठक्कर खाएपछि समाज ऱ्यासनल हुँदै जान्छ।
जान्छ।
तर सधैँ त्यस्तो हुँदैन। किन हुँदैन भने त्यो बौद्धिकहरूले मात्रै सोचेर हुँदैन होला भन्ने लाग्छ मलाई चाहिँ। त्यो स्वयं त्यो चलाउने त्यो ड्राइभिङ सिटमा हुने त फेरि पनि राजनीतिकै मान्छे हो।
समाजको हरेक तहमा जानु पर्यो।
त्यसो गर्दा त्यो राजनीतिक समुदाय, त्यो पोलिटिकल कम्युनिटी नै इरेसनल भएपछि समाजको पपुलिजम समाजको कल्चर बन्दै जान्छ, संस्कृति बन्दै जान्छ। अनि एउटा न एउटा देउता नभइकन त मान्छे बस्दैन होइन, उसलाई एउटा एउटा देउता चाहिन्छ, एउटा त्यस पछाडि एउटा भगवान चाहिन्छ होइन।
देउता चाहियो,
अनि त्यो दुइटै कुरा हो। एक, उसका नालायकीहरूलाई पनि त्यसले ढाक्छ उसले, होइन, र उसलाई रक्षा गर्छ उसले चाहिँ। त्यो कारणले चाहिँ फेरि जस्तो पपुलिस्टहरू, एउटा पपुलिस्ट हुँदैन कि पपुलिस्ट त्यो पपुलिस्ट हुनका लागि त एउटा पपुलिजमको एउटा सब सिस्टमै तयार भएको हुन्छ त्यहाँ चाहिँ। अर्को पनि पपुलिस्ट एउटा त्यसलाई बोक्ने एउटा पपुलिस्ट खडा हुन्छ, त्यसको मेसेज तल ट्रान्समिट गर्ने हुन्छ नि, तल पठाउने, उहाँ ठुलो हो, भयङ्कर हो, यसो हो नभनिकन त हुँदैन नि त। अनि यो मूर्ख छ, अर्को मूर्ख तयार गर्छ, सानो मूर्ख, सानो मूर्ख, सानो मूर्ख, सानो मूर्ख, त्यो तलसम्मको चाहिँ त त्यो काम गर्दै गरेको केही पनि नजानेको मान्छे अथवा आफूले गरी खाएको मान्छे भन्नुहोस् न, परिवार सरिवार चलाएको, गएर खेतमा काम गरेर आएको, केही गरेको, जङ्गल गएर घाँस लिएर आएर होइन, बच्चा बच्ची जन्माएर त्यसलाई हुर्काउँदै गरेको मान्छेलाई समेत त्यसले मूर्ख नबनाइकन त यो त जीवित हुँदैन।
तहगत रूपमै मूर्खहरू आए, चल्दैन।
त्यसले गर्दा यसले जति सकिन्छ धेरै मान्छेलाई मूर्ख बनाउनु पर्छ र यसरी बाँच्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै मैले ठ्याक्कै यो हजुरले भनिरहँदाखेरि मैले जर्मन दार्शनिक युर्गन ह्याबरमासको उनको कम्युनिकेसनमाथि उनको केही अवधारणाहरू मैले सोचिरहेको थिएँ। जस्तै उनले भन्ने के हो भन्दा एउटा कम्युनिकेटिभ ऱ्यासनालिटी उनको त्यो कुरा गर्छन् र अर्को भनेको पब्लिक स्फेयर, होइन त। जस्तै यो ठ्याक्कै मैले लिङ्क गर्न खोजेको कहाँ भन्दाखेरि पब्लिक स्फेयरको जब कुरा आउँछ, युरोपमा इन्लाइटनमेन्ट इरा जब सुरु भयो त्यो बेलामा कफी कल्चर एकदमै राइज भएको थियो र त्यतिखेर जति पनि बुर्जुवा इन्टेलेक्चुअलहरू थियो त्यो सबै कफी हाउसमा बस्ने, त्यहाँ बसिसकेपछि उनीहरूले बहस गर्ने, दिनभरि बहस गर्ने, झगडा गर्ने र ती बहसमा भएको कुरालाई थियोराइज गर्दै उनीहरूले आफ्नो सिद्धान्तहरू निकाले। र पछि गएर इन्लाइटनमेन्ट इरामा दुईवटा सिग्निफिकेन्ट घटनाहरू जस्तो अमेरिकन वार अफ इन्डिपेन्डेन्स र फ्रेन्च रिभोल्युसन, यो दुईवटा प्यारलली भयो। यो भइसकेपछि संसारमा एक तरिकाको युरोपको आफ्नो वर्चस्व त उसले कायम गर्यो। अब उनले ह्याबरमासले जब यो कुरा ल्याउँछन्, यो ल्याउँदाखेरि अब अहिलेको ग्लोबल कन्टेक्समा चाहिँ हाम्रो यो पब्लिक स्फेयरको अवधारणा मैले त्यता अलिकति खुम्चे जस्तो लाग्छ, अथवा त्यो कन्भेन्सनल जुन धार थियो त्योभन्दा फरक जस्तो मैले देख्छु। र अर्को कम्युनिकेटिभ ऱ्यासनालिटीमा उनले भन्छन्, जब मान्छे बहस गर्दै जान्छ, संवाद गर्दै जान्छ, तब एउटा ऱ्यासनालिटीको एउटा बिन्दुमा पुग्छ, सँगसँगै त्यो अनुसारको एक्सनमा पनि जानुपर्छ भन्ने उनको लाइन छ। अनि यसमा चाहिँ उनले फेरि जोड्छन् यो रिफ्युडलाइजेसन अफ न्यारेटिभको जुन उनले कुरा गर्छन्, भनेको अब हिजोको दिनमा एउटा ग्रान्ड न्यारेटिभ थियो, त्यो पब्लिक स्फेयर खुम्चेर जब मेन स्ट्रिम मिडिया इस्टाब्लिस भयो, त्यो इस्टाब्लिस भए लगतै त्यो सर्टेन फिल्टरहरू पार गरेर जाँदाखेरि मिडियाले त्यो खालको न्यारेटिभ इस्टाब्लिस गर्यो जुन न्यारेटिभ चाहिँ जहिले पनि एउटा स्टेट अथवा अथोरिटीको प्रोमा जान्थ्यो, भनेको त्यसको अगेन्स्टमा कहिले पनि हुँदैन थियो। र त्यसलाई चाहिँ पछि गएर फेरि उनले के जोड्छन् भने जस्तो सोसियल मिडिया साइटहरू जसरी इभल्भ भयो, यसले चाहिँ एक तरिकाको त्यो फ्युडल जुन त्यो रिफ्युडलाइजेसनको प्रोसेस थियो त्यसलाई ब्रेक गर्यो भन्छ। अब मैले जोड्न खोजेको चाहिँ जब यो ब्रेक त भयो, तर जस्तो तरिकाले सोसियल मिडिया स्क्याटर भएको छ र हिजोको दिनको ग्रान्ड न्यारेटिभ पुरै ब्रेक भइसकेको छ र अहिले आएर एउटा कुनै पनि पब्लिकले चाहिँ आफ्नो ओपिनियन दिनलाई कुनै मेन स्ट्रिम मिडिया कुर्नु पर्दैन, उसले आफ्नो तरिकाले आफ्नो मिडिया प्लेटफर्म युज गरेर मजाले दिन सक्छ। तर सँगसँगै त्यो न्यारेटिभ त ब्रेक भयो, तर यो सँगसँगै अर्को एउटा सबभन्दा खतरनाक अवधारणा के सुरु भइरहेछ भने पहिलो त जस्तै अहिले आएर यो तपाईँले जुन भन्नुहुन्छ पुँजीवाद भनेर, पुँजीवादमा जस्तै अब फेसबुक अथवा यो इन्स्टाग्राम मोनिटाइज जुन हुन्छ, यिनीहरूले गतिलो मान्छेलाई पनि एक तरिकाको जोकर जस्तो अन्टसन्ट लेखेर बोलेर कमेन्ट बनाउने त्यो खालको एउटा माध्यम बनाएको छ। र त्योभन्दा पनि घातक चाहिँ इन्फर्मेसनको ओभरफ्लो भयो, मान्छे यति बिजी भयो र यति चाहिँ स्क्याटर भयो कि उस एउटा फेसबुकमा आएको एउटा जुन मेम छ त्यो मेमलाई हेरेर उसले आफ्नो धारणा बनाउँछ, उसले चेक गर्दैन कि त्यो कतिसम्म सत्य छ या कति गलत छ भनेर। तर नेपालमा पनि मैले देख्दाखेरि यो खालको सिनारी एक तरिकाले आएको म देखिरहेको छु। भनेको अब मान्छे कस्तो खालको नेता बन्यो जसको सोसियल मिडियामा बढी फलोवर छ, त्यो चाहिँ एउटा मिडिया इन्फ्लुएन्सर बन्यो, अब उस्तै पऱ्यो नेता बन्छ, उस्तै पऱ्यो प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ, सांसद बन्छ, यो खालको एउटा सिनारी आइरहेछ। र अर्को सँगसँगै यिनीहरूले बोलेको कुरा जुन बिक्छ र यिनीहरूले यस्तो तरिकाले एउटा न्यारेटिभ इस्टाब्लिस गर्छ कि यिनीहरूले जे बोल्छ त्यो नै सत्य हुन्छ भन्दाखेरि यसलाई ओभरअल हेर्दाखेरि चाहिँ तपाईँलाई जस्तो कसरी फिल गर्नुहुन्छ, यसले यो पद्धतिले चाहिँ जुन ग्रान्ड न्यारेटिभ त ब्रेक गर्यो, यो ब्रेक गर्दाखेरि यसले समाजलाई अग्रगमनतिर लगिरहेको छ कि पश्चगमनतिर लगिरहेको छ, तपाईँलाई के लाग्छ?
तपाईँको त्यो एङ्गलबाट हेर्दाखेरि, त्यो कोणबाट जुन एङ्गलबाट तपाईँले भन्नुभएको छ, हिजो बनेको त्यो जुन ग्रान्ड न्यारेटिभहरू अथवा हिजो मिडियाले जुन गर्थ्यो मूलभूत रूपमा, त्यो फेरि अल्टिमेटली राज्यले गर्थ्यो, अनि त्यो फेरि अल्टिमेटली चाहिँ त त्यो अर्थतन्त्रले गर्थ्यो, होइन?
हजुर,
त्यो त एउटा होइन, त्यही त त्यो गर्थ्यो।
सर्टेन क्यापिटलिस्टहरूकै हातमा हुन्थ्यो मिडिया।
तर अहिले पनि हेर्दाखेरि चाहिँ त्यो अर्को पुनर्गठन भएको हो, होइन? जस्तो हिजो यहाँको जनमतलाई यहाँको मूलभूत रूपले यहाँको चाहिँ त यो पुँजीले चाहिँ त प्रभावित पार्थ्यो, त्यो पुँजीमा आधारित सत्ताले प्रभावित पार्थ्यो भने अहिले यो पारदेशीय भन्छ नि, ट्रान्सनेसनल भन्छ नि, त्यो हुँदै गयो। ल, ग्लोबल क्यापिटलिजम अथवा हामी चाहिँ त जुन विश्व पुँजीवाद भन्छौँ, त्यो रियलमा मार्क्सले हिजो सन्दर्भवश भन्दाखेरि चाहिँ जसरी ससाना ससाना चाहिँ त त्यो साहित्यबाट कसरी एउटा ग्रान्ड लिटरेचर चाहिँ त वर्ल्ड लिटरेचर बन्छ भन्ने चाहिँ त एउटा व्याख्या छ क्या त्यो घोषणापत्रमा चाहिँ के हुँदै जान्छ।
ग्रान्ड न्यारेटिभ बन्छ।
यसरी साहित्य पनि, साहित्य भनेको वाङ्मयको अर्थमा होइन, कविताको मात्रै कुरा होइन, आर्टिकलको कुरा मात्रै होइन कि एउटा वाङ्मय नै त्यस्तो बन्दै जान्छ भन्ने कुरा त्यहाँ सन्दर्भ छ। यो एक हिसाबले हेर्दाखेरि त्यतैतर्फ जाँदैछ, त्यतैतर्फ जाँदैछ। र यो अल्टिमेटली फेरि यसको आधार चाहिँ आजको चाहिँ जुन न्यारेटिभहरू बन्दै गएको, एउटा ग्लोबल न्यारेटिभ जुन बन्दै गएको छ, हामीले सोसल मिडियाबाट पनि त्यस्तो बन्दैछ भनेर भन्दैछौँ। त्यसले पनि सधैँ यसो गरिरहन्छ भन्दा गरिरहन्छ। कहिलेसम्म गरिरहन्छ भन्दा त्यहाँ नाफा रहन्जेलसम्म गरिरहन्छ। अहिलेको यो जति सोसल मिडियाको यो इन्फर्मेसन टेक्नोलोजीको कुरा जुन गर्दैछौँ हामीले, यसका विश्वव्यापी प्रभुहरू जुन छन् तिनीहरूलाई त्यसो गर्दाखेरि चाहिँ त नाफा छ। तर नाफाको नियम कस्तो छ भने यो सधैँ भइराख्दैन होइन, त्यो यसमा क्र्यासहरू आइरहन्छ, आइरहन्छन्।
सर्टेन पोइन्टमा पुगेपछि एक्सप्लोड हुन्छ,
यसो गर्दाखेरि चाहिँ यो सधैँ आइराख्ने होइन, किनभने एक ठाउँमा पुगेपछि आज हामीले चाहिँ अमेरिकी समाजको बडा वैभवको कुरा हाम्रो सामान्य मान्छेले संसारभरि त्यस्तो देख्छौँ।
स्याचुरेसन पोइन्ट परिकल्पना गर्छ।
तर स्वयं अमेरिकी समाजभित्रका उकुसमुकुसहरू के छन्, त्यहाँको शिक्षा के छ, त्यहाँ शिक्षाको यो विभाजन कस्तो छ होइन, स्वास्थ्य कस्तो छ, त्यहाँको पब्लिक ट्रान्सपोर्टेसन कस्तो छ। अस्ति पब्लिक ट्रान्सपोर्टेसनकै नारा लिएर चाहिँ त्यहाँ ममदानीले होइन उसमा न्युयोर्कमा होइन न्युयोर्कको चाहिँ त मेयर जितेका छन्।
चुनाव जितेको थियो।
उनीहरूले बताउँछन् नि त त्यो त कुरा चाहिँ होइन। तपाईँले ममदानीलाई सोध्नुपर्ने होला त्यस विषयमा, तपाईँले चाहिँ यो हाम्रो बर्नी स्यान्डर्सलाई सोध्नुपर्ने होला अथवा अरू, अथवा तपाईँले चाहिँ स्टिग्लिजलाई नै सोध्नुपर्ने होला होइन, के हो त्यहाँको चाहिँ पब्लिक लाइफ के हो भन्ने कुरा सोध्नुपर्ने होला।
अवस्था।
त्यो एक ठाउँमा गएपछि यहाँको चाहिँ कामदार र अमेरिकी कामदारहरूको बिचमा छलफल अहिले हुँदैन कि भएको छैन। यो चाहिँ यो मार्फत हुने गरेको छ होइन, यो ठुला यो प्रविधि प्रभुहरूको मार्फत मात्रै कुराकानी हुन्छ होइन। यो आफै यसले चलाउन नसक्ने अवस्थामा चाहिँ जब यिनीहरू आफै छलफल गर्न सक्ने दिन कुनै दिन आउँछ, आउनै पर्छ, जतिखेर हाम्रो सामान्य मजदुर र अमेरिकी मजदुरले कुरा गर्छ, त्यहाँको माइग्रेन्ट वर्करले कुरा गर्छ होइन, र हाम्रो चाहिँ यहाँको दलितले कुरा गर्छ। यस्तो दिन आउँछ। त्यसो गर्दाखेरि यो अलि बृहत आँखाले हेर्नुहुन्छ भने यो सधैँ रहिरहँदैन। यसै पनि जो जन्मन्छ त्यो मर्दछ भन्ने छ नि हाम्रो गीतामा छ क्यारे होइन, जो जन्मन्छ त्यो मर्दछ भने जस्तो होइन, जुन जन्मिन्छ त्यो मर्छ, यो जन्मेको हो, यस अर्थमा यो मर्छ। ठुलो आँखाले हेर्दाखेरि त्यो देख्नुहुन्छ तपाईँले, लामो माथिबाट हेर्दाखेरि त्यो देखिन्छ। र अहिले नै पनि यहाँ, तर अहिलेको जिन्दगीको हिसाबले भन्ने हो भने मेरो जिन्दगीभित्र हेर्दाखेरि त मेरो जिन्दगी त म बाँचेको जिन्दगी त मेरै हो होइन, मेरा दुःख त मेरै दुःख हुन्, मेरो पिँढीका दुःख त मेरै पिँढीका दुःख हुन्, हाम्रो पिँढीले दुःख पाउँदैछ, यो चाहिँ साँचो हो भन्ने लाग्छ मलाई।
अनि यसमा ठ्याक्कै अब मैले जोड्न चाहेँ इन्टेलेक्चुअलको रोल। जस्तो नेपालमा जुन तरिकाको अहिले पपुलिजम भनेर हामी व्याख्या गरिरहेछौँ, अनि यो पपुलिजमको राइजमा मैले एक दुईवटा कुरा म जोड्न चाहन्छु। जस्तो पहिलो त पुरानो दल र पुरानो नेता तिनीहरूको नालायकी असफलता हो मैले देख्दाखेरि है। अनि त्यसमा मूल रूपमा यो दलहरूले डेलिभर दिन सकेन, मासमा एक तरिकाको फ्रस्ट्रेसन जुन क्रिएट भइरहेको थियो त्यही फ्रस्ट्रेसनलाई टेकेर आयो। अब यद्यपि मैले एउटा अहिले म पढ्दै थिएँ, के भन्छ एकजना वेस्टर्न थियरिस्ट छन्, उनले के भन्छ भने पपुलिजम आफैमा यसको कुनै सैद्धान्तिक आधार दह्रो हुँदैन, यसले एउटा निश्चित बिन्दु पक्र्छ, जस्तै राष्ट्रवाद पक्र्न सक्छ, धर्म पक्र्न सक्छ, अथवा कुनै पनि लोक रिझाइमा जोडिने कुनै पनि एउटा वादलाई पक्र्छ र त्यसैमा प्यारासाइटिक तरिकाले पपुलिजम बाँच्ने हो भनेर उनको एउटा तर्क छ, मैले नाम बिर्सेँ।
यो एउटा फ्याक्टर भयो। अब मैले जोड्न खोजेको, नेपालमा इन्स्टिट्युसन कहिले पनि गतिलो भएन। इन्स्टिट्युसनले कहिले पनि गतिलो म्यान पावर कहिले पनि निकाल्न सकेन र critical, rational, creative man power कहिले पनि हामीसँग आएन। हामीसँग इन्स्टिट्युसन यस्तो भएन कि जसले, अथवा एकाडेमी यस्तो भएन कि जसले चाहिँ मान्छेलाई अलिकति उत्प्रेरणा दियोस्, साँच्चै नै यो समाजमा भइरहेको के छ, सही के हो, गलत के हो भनेर एक तरिकाले क्रिटिकली एक्जामिन गर्ने म्यान पावर सृजना भएन। र ठ्याक्कै 2024मा नोबल प्राइज जित्ने तिनजना अर्थशास्त्री छन्, साइमन जोन्सन, डारेन एसिमोग्लु र जेम्स रबिन्सन, 24 जस्तो लाग्छ। उनीहरूको त्यो तिनवटा किताब मैले हेर्दाखेरि उनीहरूको समग्र अवधारणा के छ भन्दा जुन समाजले इन्स्टिट्युसन विकास गरेको छ त्यो समाज चाहिँ विकासमा अगाडि बढेको छ, उसको धेरै कुरा सबै कुरा उसले एचिभ गर्दै गएको छ। र जुन समाजमा चाहिँ इन्स्टिट्युसन कहिले पनि विकास भएन, त्यो विकास नभइसकेपछि त्यो समाज चाहिँ जहिले पनि दरिद्र समाज भनेर उनीहरूले त्यो संसारभरिको विभिन्न इक्जाम्पलहरू ल्याएर चाहिँ एक तरिकाले उनीहरूले इस्टाब्लिस आफ्नो त्यो आर्गुमेन्टलाई प्रुभ गरेका छन्। अब मैले जोड्न खोजेको चाहिँ जस्तै हाम्रो नेपालमा पनि इन्स्टिट्युसन कहिले पनि विकास भएन। इन्स्टिट्युसन अब हाम्रो त्रिभुवन विश्वविद्यालयको हालत के हो, काठमाडौँ युनिभर्सिटी, अरू दुनियाँ छन् होइन, सरकारले चलाएको जुन त्यो यो रिसर्च सेन्टरहरूकै हालत हेर्दा पनि बिजोग छ। अब इन्स्टिट्युसनले फुल फङ्सनिङ कहिले पनि गरेन। अब मैले यहाँ भन्न खोजेको के हो भने जस्तै यो सर्कमस्ट्यान्समा जब हामी गइरहेको छौँ, यो जाँदाखेरि पपुलिस्टहरूले यसैलाई क्यास गरेर मास रिसेन्टमेन्टलाई यिनीहरूले बढीभन्दा बढी उठाएर एउटा आफ्नो त्यो राजनीतिक दुनो सोझ्याउन त लिएर गएको छ भनेको यिनीहरूसँग आफैसँग पनि कुनै ठोस परियोजना छैन। जस्तै रिसेन्टली अब यो के भन्छ रवि लामिछानेको पार्टी, त्यो पार्टीले के भन्दैन 5 वर्षमा इन्कम डबल गर्ने भनेर नेपालीको पर क्यापिटा इन्कमलाई $3000 पुर्याउने यस्तै के भनेर घोषणा गरेको छ। हुन त अरू अरू मेन स्ट्रिम भनेको पार्टीहरू पनि यस्तै खालको अभिव्यक्ति त दिएको छन्। तर मैले त्यो ठ्याक्कै त्यो सुरुमा त्यो देख्ने बित्तिकै म आफैले खोज्न थालेँ। खोज्ने क्रममा के भेटाएँ भन्दा जस्तै एउटा जेनरली कुनै पनि देशको कम्पाउन्ड इन्ट्रेस्ट थ्योरी के भन्दो रहेछ त्यो, अनि त्यसमा चाहिँ कुनै पनि एउटा देशको पर क्यापिटा इन्कम अथवा त्यो जिडिपी वर्षको 10%को दरले वृद्धि हुन्छ भने पनि त्यसलाई 7-7.5 वर्ष लाग्दो रहेछ इन्कम त्यो जिडिपी डबल हुनलाई, यानि कि पर क्यापिटा इन्कम डबल हुनलाई। तर अब त्यसमा हामीसँग न गतिलो इन्स्टिट्युसन छ, न गतिलो म्यान पावर छ, न प्रोडक्सन सेक्टर छ, न एग्रिकल्चर सेक्टर गतिलो खालको छ, कुनै पनि छैन भने अब पपुलिस्टहरूले एक तरिकाले भनिरहेछ हामी इन्कम डबल गर्छौँ भनेर, भने यसलाई पत्याउने आधार के हो? र अर्को जस्तै इन्स्टिट्युसन विकास नहुनुमा चाहिँ खास दोष कसको जान्छ त यहाँ?
अब एउटा यतापट्टि चाहिँ रविजीहरूले के भन्नुभएको छ भन्ने कुरा त्यो मैले पनि हेरेँ होइन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले अहिले हाम्रो चाहिँ कति 62-63 खरबको चाहिँ अर्थतन्त्र छ। यो 3-4 4% वरिपरि चिम्दो 3.5-4% भयो भनेदेखि 72-73 कति हुन्छ 5 वर्षमा चाहिँ होइन। यसलाई चाहिँ हामीले यसलाई यसै गरी मात्रै चलाएर होइन कि यसलाई अलि धेरै सुधार गऱ्यौँ भने होइन, कृषिमा, उद्योगमा, हाम्रो नयाँ टेक्नोलोजीमा, यो सूचना प्रविधिमा, यी क्षेत्रहरूमा साँच्चै हामीले जाग्यौँ, हामी ऐतिहासिक रूपले जाग्यौँ, यो इतिहासमा कहिल्यै नजागेको गरी जाग्यौँ। हामी त्यस्तो एउटा सहमति बनायौँ र हाम्रो बाटो तय गऱ्यौँ र हामीले क्रान्तिकारी कदम काम सुरु गऱ्यौँ भनेदेखि चाहिँ 80 खरब होला, 90 खरब होला। यो त गर्दाखेरि हुने कुरा भयो होइन। 74-75 यसै यसै पनि जाने भयो। अलि धेरै राम्ररी गऱ्यौँ भनेदेखि त्यो 70 होला, के अरे 80 होला, 90 होला, 100 होला। उनीहरू जसरी आएका छन्, यो अहिले मैले भने नि, तपाईँले जब अवास्तविक काल्पनिक कुरा गर्नुहुन्छ, त्यो काल्पनिकताले अरू डरलाग्दा काल्पनिकताहरू माग गर्छ, काल्पनिकीहरू माग गर्छ, किन नत्र त्यो सस्टेनै गर्न सकिँदैन। एउटा झुटलाई तपाईँले थेग्नका लागि त्योभन्दा ठुलो झुट बोल्नु भएन भने त्यो थेगिँदैन। झुट त झुटै हो, उसलाई भन्नुपर्छ, यहाँनिर तिम्रो शत्रु छ भन्नुपर्छ। यहाँ पुगेपछि यहाँ पुगेर त्यहाँ त छैन, त्यहाँ छैन भनेदेखि यो यस्तो चण्डाल हो कि त्यो भागेर त्यहाँ पुग्यो होला भनेर अर्को अफवाह हो भन्ने बनाउनुपर्छ होइन। यो त रोग हो, यसबाट हामी पछारिनु पर्ने छ होइन। नत्र भने मैले पनि हेरेको थिएँ, त्यो हेरेपछि सोभियत सङ्घमा चाहिँ दोस्रो तेस्रो पायतिलेतका पञ्चवर्षीय योजनामा कति भएको रहेछ, अन्त कति भएको रहेछ, पछिल्लो ग्रोथ भियतनामको चाहिँ त कति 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 सबभन्दा बढी हुँदाखेरि 14% कति
अहिले रिसेन्ट 2026मा गुयाना भन्ने देश होला, त्यसको चाहिँ 22% भनेर प्रोजेक्सन गरेको मैले अस्ति भेटिरहेको
थिएँ। होइन, त्यो भनेको त्यो भनेको एकदमै अपवादहरू, केस नै अपवाद हुँदाखेरि चाहिँ हुने कुरा एउटा कुरा हो, होइन? नत्र भनेदेखि समाजको वास्तविक विकासको कुरा त्यसैलाई हामीले केस बनाउन सक्दैनौँ, होइन? त्यहाँ कुनै संयोगले चाहिँ कहाँ नयाँ चिजहरू पत्ता लाग्यो होला नि, होइन? रिसोर्सहरू पत्ता लाग्यो होला नि, महँगो चिजहरू पत्ता लाग्यो भने एकचोटिलाई त्यो चाहिँ त बुम हुने कुरा, होइन? युद्ध पछाडि चाहिँ निर्माणको कालमा सुरुको 1, 2, 3 वर्ष वा एउटा 5 वर्ष, अर्को 5 वर्ष वा दुई तिनवटा चाहिँ पञ्चवर्षीय योजनाहरू त्यसरी ग्रोथ हुने कुरा, विश्वयुद्ध पछाडि चाहिँ युरोपकै विकासको कुरा भन्नुहोस्, अथवा अस्ति भूकम्पपछि हामी कहाँ ह्वात्त देखिएको ऊ भन्नुहोस्, अथवा माओवादी द्वन्द्व पछाडि ह्वात्त देखिएको विकास 7% कति चाहिँ पुगेको छ क्या त्यहाँ चाहिँ, होइन?
बढाएको थियो,
त्यतिखेर त्यो त्यतिखेरको खास परिस्थितिले
उब्जनी सृजना गरेको भयो।
सिर्जना गर्ने कुरा हो। तर हामी कहाँ त्यो पुर्याउन चाहिँ अहिलेको जुन अवस्था छ, यो चाहिँ सम्भव कुरै थिएन, हुँदैन, नहुने कुराको। अझ मैले त यसलाई राजनीतिक हिसाबले भन्दा हाम्रो नेताहरू छन् नि, झुट बोल्ने नेताहरू चाहिँ, होइन? ती नेताहरू सबै नेताहरूले बोलेको सबै झुटलाई जम्मा गरेर त्यसलाई कन्सन्ट्रेट गर्नुभयो भने 10 किलोको झुट हुन्छ, 1 क्विन्टलको झुट हुन्छ, 1 टनको झुट हुन्छ भने यी सबैलाई मात दिने गरी यिनीहरूले 10 टनको झुट बोलेका छन् भन्छु क्या मैले चाहिँ, होइन? त्यो झुट बोलेका छन्। त्यस कारणले पनि तपाईँले जे भन्दै हुनुहुन्छ त्यस कारणले पनि यो हामी खतरातर्फै जाँदैछौँ। अब यहाँनिर किन फेरि पनि अब मेरो चाहिँ अब त्यो के भन्नुहुन्छ त्यसलाई चाहिँ पूर्वाग्रह भन्नुहुन्छ अथवा विश्वास भन्नुहुन्छ, मैले धेरै लामो समयदेखि चाहिँ मलाई लागिरहेको इन्स्टिट्युसनहरू किन विकसित हुँदैन भन्दा राजनीतिक मान्छेहरूलाई चाहिँ इन्स्टिट्युसनहरू चाहिए भने त्यही किताबमा मैले हेर्दाखेरि चाहिँ सुरुदेखि नै इन्स्टिट्युसनको कुरा छ त्यसमा चाहिँ, होइन?
हजुर,
अनि कसरी संस्थाहरू विकसित भयो भन्ने त्यहाँबाट सुरु गर्छ। तर संस्था हुने पृष्ठभूमि के हो भन्ने कुरा चाहिँ त्यो किताबमा छैन। त्यो संस्थाहरू कतिखेर विकसित भयो भन्दाखेरि सबभन्दा धेरै संस्थाहरू हामी इन्लाइटनमेन्ट भने पनि त्यतिखेर संसारभरि युरोपको 7-8वटा मुलुकले संसार त पुरै बाँडेको हो नि त, होइन?
लुटेको छ, लुटेको छ।
यहाँ चाहिँ त्यो सियाम भन्थे यो उसलाई, थाइल्यान्डको नाम सियाम थियो, होइन?
थाइल्यान्डलाई
हामी नेपाल थियौँ, यो र सम्भवतः मङ्गोलिया बाँकी थियो कि यो कुरा, होइन? यो क्षेत्रभरि जस्तो लाग्छ मलाई चाहिँ, मङ्गोलिया थियो कि थिएन मलाई थाहा छैन।
मङ्गोलिया पनि
एसियामा दुईवटा मात्रै मुलुक थिए भन्ने उहिले अलि पढेको थिएँ मैले। अनि युरोप सहरलगै कुनै देशै बाँकी थिएन, होइन? ल्याटिन अमेरिका सहरलगै कुनै बाँकी थिएन, होइन? अब क्यानाडा कोलोनी नै भयो, होइन? तल न्युजिल्यान्ड कोलोनी नै भयो, अस्ट्रेलिया कोलोनी नै भयो, होइन?
अस्ट्रेलिया कोलोनी
त्यो भयो। यसरी ल्याइएको रिसोर्सहरूको व्यवस्थापनका संस्थाहरू हुन् तिनीहरू। त्यसो गर्दा यो सबले म यो चाहिँ त why nations fail, why nations fail भनेर कोट गर्ने चाहिँ त जुन चलन छ नि, तिनीहरूले चाहिँ ती साथीहरू जसले नेपालीहरूको थुप्रोले कोट गरेको हेर्छु मैले चाहिँ, तिनले कहाँदेखिको हेरेका छन् भन्दाखेरि चाहिँ कहाँ टेकेर हेरेका छन् भन्दा युरोपमा इन्स्टिट्युसनहरू संस्थाहरू विकसित भइसकेको पछि मात्रै युरोपको इतिहास बुझेका छन्।
कोट गर्छन्, ल्याउँछन्।
स्वयं युरोपको इतिहास त्यति मात्रै होइन, त्यो रिसोर्सहरूको बन्दोबस्त गर्ने संस्था हुन्, होइन? त्यस हिसाबले मैले चाहिँ त्यसरी हेर्छु। खुल्न त हामी यतातिर पश्चिमतिर के अरे पश्चिम पूर्वमा पनि त नालन्दा थियो, तक्षशिला थियो, अरू थिए, अरू थिए, अरू थिए, हाम्रोमा गुरुकुल परम्परा थियो, आदि थियो, इत्यादि थियो। तर तिनी किन संस्थागत हुन सकेनन् भन्दा तिनीसँग त्यत्रो रिसोर्सको व्यवहार थियो होला भन्दाखेरि चाहिँ अब जस्तो राणाजीहरूलाई त्यत्रो ठुलो संस्था चाहिएन, किनभने मधेसको काठ बेचेर पछिल्ला दिनमा चाहिँ गोर्खालीहरूको भर्तीबाट आउने पैसो अनि बेला बेलामा लगाउने झाराकुत आदि इत्यादि, होइन?
भर्ती केन्द्र
यसबाट चाहिँ यो चाहिँ एक खालले म्यानेजै थियो, सानो पुँजी थियो, त्यसले गर्दाखेरि त्यत्रो ऊ पनि थिएन, त्यही थाम्नु पर्ने थियो।
कुद उठाएर खान्थ्यो उनीहरूले।
त्यस हिसाबले हेर्नुहुन्छ भने तिनीहरूले बनाएको ठुलो बनाएका हुन्। यदि सो मान्छेको पसिनाबाट सुख सहेलको कुरा गर्ने र त्यसलाई इन्स्टिच्युट मान्ने हो भने राणाहरूले चाहिँ त्यतिखेर 100वटा दरबार बनाए यहाँ।
राणाहरूले संस्था बनाए।
अब उनीहरूलाई त्यो संस्थाहरू किन चाहिएन भन्दाखेरि उद्देश्य नै, उनीहरूको उद्देश्य नै जस्ट आफ्नो
पावर कन्सोलिडेट गर्ने, वेल्थ एकुमुलेट गर्ने
कन्सोलिडेट गर्ने हो, होइन, त्यो वैभव नियन्त्रण गर्ने हो, त्यो पुगेकै थियो। त्यस पछाडि देश बनाउने भनेर निकालेको त हाम्रो साहित्यकै कुरा गर्ने हो भने संस्थागत साहित्य त प्रजा परिषदको होला, देश बनाउने साहित्य सुरु भएको भनौँ न। त्यस पछाडि चाहिँ अरू काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ आए होइन, अरू आए, राजाले नै देश बनाउने कुरा गर्न थालेपछि चाहिँ होइन, 7 सालपछि अलि पछि खास गरी, अनि तिनीहरूलाई संस्था चाहिन्थ्यो अथवा देश बनाउने त्यो संस्थाहरू चाहिन्थे।
अरू दल खोल्दै आए,
त्यसका लागि चाहिँ सबभन्दा पहिलो त्यो सङ्कल्प चाहिन्थ्यो कि तपाईँ अहिले मैले भने जस्तै हामीले हाम्रो नेपालीलाई सबैलाई पुग्ने देश बनाउने भनेको त सबै नेपालीलाई पुग्ने भन्ने कुरा हो।
पुग्ने भने
त्यो सबै नेपालीलाई पुग्ने वैभव कसरी उत्पादन हुन्छ भन्ने कुरातर्फ सोच्नुपर्ने थियो। यहाँनिर राष्ट्रले एक ठाउँमा भएर सोच्दै सोचेन कि सोच्दै सोचेन, सोच्यो पछि चाहिँ अब राष्ट्रले अब 7 सालदेखि 17 सालसम्म यस्तै अस्थिरतै अस्थिरतामा गयो। 15 साल पछाडि चाहिँ काङ्ग्रेसले केही केही प्रयत्न गरेको थियो, त्यसमा चाहिँ बीपी एक्लै थिए भन्दा जस्तो हुन्छ, किनभने सरकारमा हुँदाखेरि बीपीले जस्ता कुरा गरेका छन् त्यहाँ गएपछि बल्ल तिनले चाहिँ जमिनदार देखाएका छन् जस्तो लाग्छ। बीपीले त्योभन्दा अगाडि जमिनदार देखेकै छैनन् होइन, किनभने आफ्नो पार्टीभरि सबै जमिनदार थिए। त्यहाँ गएपछि उनले रिफर्म गर्न खोजेको कुरामा आफ्नै पार्टीभित्रबाट बाहिरबाट राजाबाट जुन समस्या देखाएको थिए त्यतिखेर बल्ल थाहा पाए यिनले चाहिँ त फ्युडलिजम के हो, सामन्तवाद के हुन्छ, जमिनदार कस्ता हुन्छन् भन्ने चाहिँ त्यहाँनिर थाहा पाए।
असहयोग,
त त्यहाँ चाहिँ संस्थाको रूपमा नेपाली काङ्ग्रेस त्यो नयाँ नयाँ नेपाल बनाउने त्यो संस्था बनेकै थिएन कि, त्यो त जमिनदारहरूको संस्था थियो। त्यो कारणले गर्दाखेरि राजाले कु गर्दाखेरि पनि होइन, को इन the sense कि वैधानिकै छ, फेरि त्यतिखेरको विधानको हिसाबले भन्नुहुन्छ भने वैधानिकै छ। हामी लोकतान्त्रिक आँखाले हेर्दा सबै सत्ता उसले आफूले लियो, त्यसर्थ को गर्यो भनेर हेर्ने हो भनेदेखि धेरै काङ्ग्रेसका नेताहरूले समर्थन गरिदिए, किनभने आफ्नै नेता आयो नि, वास्तविक नेता आयो। बीपी त उनको काङ्ग्रेसको नक्कली नेता थियो वास्तवमा, इन जेनरल काङ्ग्रेसको लिडरसिपको हिसाबले भन्ने हो भने बीपी नक्कली नेता हुन्। त्यो जमिनदार वर्गको पार्टीमा तिनले आधुनिकीकरणको कुरा गर्दै थिए तिनले चाहिँ होइन। त्यसले गर्दाखेरि 17 साल यसै आइहाल्यो। 17 साल पछाडि चाहिँ राजा महेन्द्रले धेरै गरे भनेर हेर्ने हो भने कुन छाला जुत्ता ल्याए, हरिसिद्धि ल्याए, कहाँ ल्याए, के ल्याए, के ल्याए आदि इत्यादि, बाटो बनाए, पूर्व उत्तर दक्षिण बाटो खने, के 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 भन्ने हो भने उनको नेतृत्वमा यो भयो। तर मलाई लागेको राजा जहाँका पनि सामान्यतया निरङ्कुशै हुन्छ। लोकतान्त्रिक राजा भनेको नराजा भने जस्तै हो। त्यसो गर्दाखेरि ऊ निरङ्कुश थियो भनेर राजाको विरोध गर्नु बेकार कुरा हो। राजा हुने निरङ्कुशै हो। तर उसले गर्न नसकेको इतिहासमा उसको सबभन्दा ठुलो गल्ती, कमजोरी ऊ, किनभने आधुनिकीकरणको ऊ आफै नेता हुन चाहन्थ्यो राजा, त्यो देखिन्छ त्यहाँ चाहिँ उनको कुरामा। महेन्द्रको कुरा गर्दाखेरि उनी आधुनिकीकरणको नेता हुन चाहन्थे। तपाईँ त्यो खोज्दाखेरि पनि त्यो 17 सालमा चाहिँ 1 गते खोज्दाखेरि पनि उनले देश विकासको, राम राज्यको, सुशासनकै कुरा गरेका छन् त्यो स्टेटमेन्टमा पनि। पछि पार्टीहरूलाई प्रतिबन्ध लगाउँदा वा जुनसुकै बेला पनि उनले चाहिँ त्यही कुराकानी गरेका छन्। उनको कुरा चाहिँ त्यस्तो थियो, सोच त्यस्तो थियो, एउटा बडा नयाँ आधुनिक राज्यको राजा हुन चाहन्थे। तर भइदियो के भने तिनले त्यो भूमि सुधार लागू गर्न सकेनन्। अब मैले हेर्दा होइन, मैले हेर्दाखेरि राजाहरूको असफलता, आधुनिक उसमा हेर्दाखेरि राजतन्त्रको असफलता, सबभन्दा घातक असफलता भनेको यो भूमि सुधार लागू गर्न नसक्नु थियो। किनभने भूमि सुधारको अब उनको इच्छा विपरीतै भूमि सुधारको रिपोर्ट टङ्कप्रसादले ल्यायो भन्न त सकिन्न नि त, उनको इच्छा अनुसारै लिएर आएका थिए भन्नुपर्छ। त्यो यस्तो प्रगतिशील रिपोर्ट छ, भूमि सुधार गर्नुपर्छ भन्ने रिपोर्ट चाहिँ असाधारण रूपले चाहिँ त्यो प्रगतिशील छ। कस्तोसम्म छ भन्दाखेरि चाहिँ त्यो सिलिङ कसरी तोक, त्यसको छलफल छ कि छलफल जस्तो त्यहाँ चाहिँ सिलिङ कति तोक्ने भन्दा के भन्छ, उत्पादनलाई अप्ठ्यारो नपर्ने गरी सिलिङ तोक्नुपर्छ। धेरै दिँदाखेरि पनि उत्पादन हुँदैन, थोरै दिँदाखेरि पनि त्यो टुक्रिन्छ, स्वामित्व टुक्रिन्छ।
टुक्रिन्छ,
त्यसो गर्दाखेरि आजको अवस्थामा 10 बिघा चाहिँ उपयुक्त हो, एउटा छलफलबाट लजिकका आधारमा त्यो चाहिँ तोकिएको छ।
निस्केको निष्कर्ष
त्योभन्दा बाहेक के गर्ने, मुआवजा दिने भन्छन्। अरे भाइ, तिनलाई 10 बिघा जमिन पनि त्यस पछाडि चाहिँ अनि मुआवजा पनि त्यस पछाडिको हुँदैन, यो जफत गर्नुपर्छ भन्ने लजिक छ, खुरुक्क जफत गर्नुपर्छ। अझ रमाइलो के छ त्यसमा रिपोर्टमा भन्दाखेरि चाहिँ भूमिहीनलाई जमिन दिनुपर्छ होइन, तर भूमिहीन मान्छे जसको भूमि छैन त्यसलाई हाम्रो यहाँबाट डोर पठाएर, कर्मचारी पठाएर सदरमुकाममा बसेर ती मान्छेले लाल पूर्जा पाउँदैनन्। किनभने हाम्रो आजको समाजमा त्यो भूमिहीन यहाँ आएर लाल पूर्जा लिने ठाउँमा आउनै सक्दैन, उतै त्यो ठिकठाक भइहाल्छ, या त थाहै पाउँदैन, त्यसका नाममा अर्काले आएर लिइदिन्छ,
लिन्छ,
कोही कसैले जाँगरै गर्ने भयो, म जान्छु भनिहाल्यो, थाहा पायो भनेदेखि पनि त्यसलाई त्यहाँ त आउन दिँदैन, त्यतिखेरको समाजको हिसाब होइन, त्यहाँ उसको व्यवस्थापन भइहाल्छ।
व्यवस्थापन गरिहाल्छ त्यहीँनिर।
त्यसो के गर्ने त भन्दा आजका यो घोषणा भएको मितिदेखि चाहिँ ऊ बन्द गर्ने, मालअड्डा बन्द गर्ने र नाप के अरे पास सास सब सुक्री बिक्री बन्द गरिदिनुपर्छ। त्यस पछाडि 10 बिघा माथिको सबै जमिन कब्जा गरिदिनुपर्छ, जफत गरिदिनुपर्छ र भूमिहीनको घरमा गएर चाहिँ लाल पूर्जा दिनुपर्छ भन्ने जस्तो छ।
लाल पूर्जा दिनु पर्यो।
त्यो भनेको त उसले गर्न खोजेको। उसको पटक पटक उनको स्टेटमेन्टहरूले के देखिन्छ भन्दाखेरि चाहिँ भूमि सुधार पछि भूमि सुधारकै घोषणामा पनि यो गर्नुको अर्थ के हो भन्दा पुँजी सिर्जना गर्नु, उत्पादन बढाएर पुँजी सिर्जना गरेर त्यो पुँजीले औद्योगिकरण गर्ने हो भन्ने छ।
भन्ने हो।
त्यो आफैमा राम्रो कुरा छ। भूमि सुधारको जुन कन्सेप्ट यिनीहरूले ल्याए, मैले त के भनेको छु, पछिल्ला कैयन कम्युनिस्ट पार्टीहरूले भन्ने भन्दा पनि अझै क्रान्तिकारी छ त्यो उसको हाम्रो साथी टङ्कप्रसाद आचार्यजीको रिपोर्ट।
प्रगतिशील छ।
तर त्यो किन त्यसरी त्यो लागू भएन भन्दा पाइलट गरे, हेरे त यो यहाँसम्म पुग्दाखेरि पाइलटिङ गर्दासम्म पनि यिनीहरूले कुरा बुझे कि त्यतिखेर त काङ्ग्रेस बाहिर थियो होइन, उसका विरुद्धमा सशस्त्रै सङ्घर्ष जारी थियो अथवा के थियो होइन काङ्ग्रेस। हिजो बीपी रिफर्मको पक्षमा थिए, जमिनदारहरूले राजालाई साथ दिए। अब राजाले त्यो भूमि सुधार साँच्चै लागू गर्ने हो भनेदेखि ती जमिनदार जति फेरि काङ्ग्रेसतिर जाने भयो। त्यसले गर्दा राजाले फेरि ती उसित घुँडा टेक्यो, जमिनदारहरूसँग घुँडा टेक्यो।
जमिनदारसँग
त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो एउटा ऐतिहासिक कहाँनिर ढाड भाँचियो होला, हाम्रो विकासको ढाड त्यहाँनिर भाँचियो भन्ने लाग्छ क्या मलाई चाहिँ होइन।
त्यो पोइन्टमा।
फलानाले यो गरेन, फलानाले यो गरेन, फलानाले यो ल्याए हुन्थ्यो। अहिले पनि छन् नि यो टिप्पणीहरू त हामी गर्छौँ। इतिहासमा गर्न पर्ने बेलामा त्यतिखेर त्यो गरिएको भए, भूमि सुधार साँच्चीकै राम्ररी लागू गरेको भए, जसरी जापानको अथवा ताइवानको होइन अथवा कोरियामा जसरी चाहिँ गए, हाम्रो पनि विकासले त्यो बाटो लिन्थ्यो। यद्यपि जापानले त्योभन्दा अगाडिदेखि नै त 1904मै रुसलाई हराएको चाहिँ त्यो शक्ति हो, त्यो अर्को हिस्ट्री छ। तर के अरे ल्यान्ड रिफर्म तिनीहरूले पनि गरेर गएपछि चाहिँ त्यो एउटा ऐतिहासिक काल हामीले गुमायौँ, मुलुकले गुमायो हो। त्यसले सिर्जना गर्ने वैभवहरू हामीले चाहिँ त्यसका लागि संस्थाहरू बनेर जान्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ। राजतन्त्र कालमा संस्थाहरू त्यसरी बन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ। पछि काङ्ग्रेसको कालमा चाहिँ किन संस्था, त्यसपछि भनौँ न, मेरो पनि काल हो त्यो चाहिँ होइन, काङ्ग्रेसलाई मात्रै पनि के भन्नु र होइन, हाम्रो काल भनौँ न त्यो प्रजातन्त्र पछाडि चाहिँ। त्यस पछाडि त हामीलाई त संस्था भनेको त बनाउने भयो, संस्था नबनेको पनि होइन, हामी कहाँ एफएनसिसिआई छ, अर्को छ, अर्को छ, अर्को छ, अर्को छ। त्यो बजारलाई दिएपछि बजारलाई चाहिने संस्थाहरू बन्दै गए। अनि बजारलाई फेरि के भयो भने हामीले आफ्नै संस्था बनाउँदाखेरि त महँगो हुन्थ्यो। त्यसो गर्दाखेरि हामीलाई त उहाँ वर्ल्ड ब्याङ्कमा बसेकाहरूले नै सबै थोक गरिदिएका छन्, हाम्रै संस्था त्यही हो, किनभने हामी त 19 सालमा त सदस्यै भइसकेका थियौँ नि त्यहाँबाट, होइन? अनि वर्ल्ड ब्याङ्क हाम्रै संस्था हो, एडिबी हाम्रै संस्था हो, आइएमएफ हाम्रै संस्था हो, भनेपछि हामीलाई चाहिँ अरू संस्थाहरू धेरै किन चाहियो? त्यसले गर्दा यो डिपेन्डेन्सीले खास गरी प्रजातन्त्र आएपछि हामी जसरी परनिर्भर भयौँ, होइन, राजाले त्यहाँ गल्ती गर्यो, वेल्थ सिर्जना भएन, अनि आफैले वेल्थ सिर्जना गर्नुपर्ने होइन, आफैले वैभव सिर्जना गर्नुपर्ने भएन, अरू आएर अलिअलि बाटासाटा बनाइदिएकै थिए, विकासको गफ गर्न भएकै थियो। यसले गर्दाखेरि वास्तविक रूपले नेपाल बनाउने जुन कुरा छ त्यो बाटो हाम्रो मुलुकले फेला पारेन। बाटो मुलुकले फेला पारेन भनेको कसैले लेख्यो, कसैले बोल्यो, यो कुरा अर्को कुरा भयो।
इम्प्लिमेन्ट कहिले पनि भएन,
तर संस्थागत रूपमा हामीले चाहिँ होइन, यो राजाले नै पनि त्यस्तो सोचेन, कम्युनिस्टहरूले पनि त्यो सोच्ने कुरा भएन, काङ्ग्रेस पनि बाहिरै थियो, सत्ताभन्दा बाहिरैपट्टि थियो, उसले चाहिँ भोटिङ अधिकारकै कुरा गरेर हिँडिराखेको थियो, उसले के को संस्था बनाउँछ र?
सुरुवात नै भएन।
सत्ता बनाउने संस्थाले हो, के अरे संस्था बनाउने सत्ताले हो। सत्ताले नेपाल बनाउने भनेर जुन नारा सुरु भयो त्यो नारा अनुसार हाम्रो उत्पादनका बारेमा सोच्नु परेको भए त्यस्ता संस्थाहरू बन्दै जान्थे, रिसर्च सेन्टरहरू बन्दै जान्थे, के बन्दै जान्थे, तिनी सोसाइटीका बलिया खम्बा हुन्थे। त्यस पछाडि अदालत, न्याय, प्रशासन, अरू यो कुरा पनि त्यत्तिकै जिम्मेवार बन्दै जान्थ्यो। त्यसो गर्दा राजनीति, त्यही भएर मैले सुरुमा भनेको म अलिकति पूर्वाग्रह, अब्सेस्ड वा के के हो भन्न पनि सकिएला, म त्यसर्थ राजनीति नै हो है, यो त सार्वजनिक नीति हो नि त। राजनीति भनेको त यसलाई ल्याउँदाखेरि त होइन तपाईँ साँच्चै भन्दाखेरि त सार्वजनिक नीति हो, राजनीति भनेको अलग्गै, अर्थतन्त्र उत्तिकै राजनीति उत्तिकै होइन कि, त्यो अर्थतन्त्र पनि सार्वजनिक नीति हो जुन राजनीति हो होइन।
सबै मान्छे जोडिया हुन्छ होइन।
त्यसो गर्दाखेरि चाहिँ हाम्रो सार्वजनिक नीतिहरूमै नीतिमा नै समस्या भएपछि संस्था जन्मिने त कुरै भएन होला भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यसो गर्दा नेपाल बनाउने हो भने त्यो वैभव सिर्जना गर्नुपर्छ, त्यो वैभव थाम्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई अगाडि बढाइरहने संस्थाहरू चाहिन्छ र क्रिएट हुँदै जान्छ। अहिले पनि नेपाल बनाउने त सबैले बनाउने भयो, नेपाल नबनाउने त कोही पनि भएन होइन, सबैले नेपाल बनाउने भयो।
दलै विषय व्यक्ति विशेष
कर्मचारी हिजोसम्म जागिर थियो, आज छोडेर आयो, ऊ नेपाल बनाउने पुरा अभिभारा बोकेर आइसक्यो। हिजोसम्म मिडियामा के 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 गर्दै थियो, त्यो ऊ बाहेक त अर्को कसैले बनाउने नै भएन
बनाउनै नसक्ने यो न्यारेटिभ इस्टाब्लिस भइरहेछ।
होइन। यो नेपाल बनाउने भनेका छन्, नेपाल बनाउने भन्दा नेपालको वैभव सिर्जना गर्ने हो भन्ने कुरामा कसैको ध्यान गएन। वैभवका बारेमा वैभव चाहिन्छ भन्ने कुरा त भयो फेरि, त्यसो गर्दाखेरि वैभव कसरी आउँछ भन्दाखेरि 100 खरब, 100 के अरे 100 अरब डलरको इकोनोमी बनाउने, पर क्यापिटा चाहिँ 3000 बनाउने, यस्ता अवास्तविक, जतिखेर वैभवका कुरा गर्दैछौँ यस्ता अवास्तविक काल्पनिक कुरा गर्दैछौँ, या त वैभवको बारेमा सबै मार्केटले बनाइदिन्छ भनेर हिजो हामीले मार्केटले बनाउने सोच्यौँ, आज काल्पनिक कुरा गर्दैछौँ र यो काल्पनिकीमा हाम्रो पपुलिजम टिक्या छ।
कसैलाई छैन टिक्या छ। अनि मैले अर्को जोड्न खोजिरहेको थिएँ, जस्तै यो पपुलिजमको ठ्याक्कै कुरा गर्दाखेरि मैले त्यो एकजना राइटर छ, सायद दुईजना राइटर, जहाँ के अरे how democracy die भन्ने किताबको लेखक स्टिभन लेभिट्स्की र ड्यानियल जिब्ल्याट, यिनीहरूले चाहिँ कुनै पनि राज्य अथवा नेता, राज्य प्रणाली नेता चाहिँ कसरी तानाशाह बन्छ भन्दा तिन चारवटा आधारहरू आकलन गर्छ। भनेको त्यो अस्तित्वमा रहेको कानुनलाई उल्लङ्घन गरेर नमान्ने, अनि जति पनि इन्स्टिट्युसनहरू छ त्यसलाई चाहिँ आफ्नो मान्छेले फुलफिल गर्ने, सिभिल राइट अथवा सिभिल सोसाइटीको एक्जिस्टेन्सलाई डिनाइ गर्ने, र अर्को उस्तै पर्दाखेरि यो कानुनलाई नै म्यानिपुलेट गरेर आफू अनुकूलको व्याख्या गर्ने, यस्तो तरिकाले गएको देखिन्छ। जस्तै भनेको अनि अर्को अपोजिसनलाई डिनाइ गर्ने, अपोजिसनलाई नस्वीकार्ने। अब मैले जोड्न खोजेको रिसेन्टली अलिकति अगाडि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा कतै भाषण दिइरहेको थिए। उनले के भन्यो भन्दा पुरानो दललाई चाहिँ अपोजिसनमा रहने पनि अधिकार छैन। अब एक हिसाबमा म नागरिकको हिसाबमा हेर्दाखेरि मैले त्यसलाई जस्टिफाई किन गर्छु भन्दाखेरि पुरानो नेता पुरानो दलले यति घोटाला गरेका छन्, यति बदमासी गरेका छन् कि एक हिसाबमा हेर्दा त्यो ठिकै पनि हो जस्तो लाग्छ। तर फेरि अर्को एङ्गलबाट हेर्दाखेरि कुनै पनि लोकतान्त्रिक समाजमा चाहे म त्यसलाई मानौँ या नमानौँ, भोल्टेयरले भन्छ नि, म तिम्रो विचारसँग सहमत त छैन तर तिम्रो भन्ने अधिकारलाई सुनिश्चित गर्नको लागि अन्तिम साससम्म पनि लड्छु भन्ने। ठ्याक्कै लोकतान्त्रिक समाजमा त विविध विचारलाई त संरक्षण गर्नुपर्ने होला। कोही भ्रष्टाचारी छ, कसरी बदमासी गर्यो भने त्यसलाई कानुनसम्म चाहिँ कारवाही गर्नुपर्ने होला नि। अब कुनै एउटा जिम्मेवार दलको जिम्मेवार नेताले त्यो खालको अभिव्यक्ति दिन्छ जहाँ चाहिँ उसले अपोजिसनलाई चाहिँ स्वीकार्दैन, अब तिमीहरूको नैतिक धरातल छ नि, तिमीहरू अपोजिसनमा आउनु हुँदैन भनेको त पूर्ण बहुमत त मैले पाउनुपर्छ र देश बनाउने अभिभार मेरो मात्रै हो, म बाहेक अरू कसैले बनाउँदैन भन्ने एउटा क्यारिस्मेटिक नेताको एउटा पर्सनालिटी डेभलप गरेको जस्तो देखिन्छ, दलको त्यो देखिन्छ। अनि फेरि बर्टोल्ट ब्रेख्त जर्मन कविले भनेका छन् नि, जुन समाजले हिरोको अथवा नायकको परिकल्पना गर्छ त्यो समाज वास्तवमा रोगी समाज हो। अब यहाँ हाम्रोमा पनि यस्तै यस्तै न्यारेटिभबाट बढीभन्दा बढी गाइडेड भइरहेछौँ। अनि कुनै एउटा नयाँ खुलेको दलले पुरानोलाई आफ्नो एजेन्डा के हो त्यो कम र पुरानो दल पुरानो नेतालाई गाली गरिरहेको छ र भनिरहेको छ के भन्दा नयाँ चाहियो, नयाँ चाहियो, नयाँलाई मात्रै गर्छ, पुरानो भ्रष्ट भयो। अब नयाँको हविगत हेर्ने भने बालेन शाहको अलिकति अगाडि एउटा गाडी काण्ड आएको थियो, के मालपानीको गाडी चाहिँ उनले लिए भनेर। अनि जब त्यसमा प्रश्न उठ्न थाल्यो, सोसियल मिडियामा हेरिरहेको थिएँ, त्यो गर्ने क्रममा एक तरिकाको उनको समर्थकहरूले के दिइरहेको थियो भन्दाखेरि पुरानो नेताले पनि त गरेको छ नि भने। अनि मैले जम्मा दिमागमा आयो, अब यस्तै गप्लाकै कुरा गर्ने, घोटालाकै कुरा गर्ने भने त पुरानै थियो त, नयाँ किन चाहियो? नयाँ आएर फेरि नयाँले पनि भ्रष्टाचार गर्ने अनि पुरानोलाई ल्याएर त्यो वाटअबाउटिजममा लिएर गयो भने हाम्रो तर्कको डाइमेन्सन कहाँ जान्छ भन्दा नेपालको अहिले राजनीति लगभग पुरानो र नयाँ भर्सेस यस्तै यस्तै खालको न्यारेटिभमा इस्ट्याब्लिस भएको छ। अब मैले जोड्न खोजेको यो जुन न्यारेटिभ भइरहेछ, यो किन यस्तो खालको न्यारेटिभ इस्ट्याब्लिस भएर हुँदै आइरहेको छ र अर्को यसलाई कर्टेल गर्न अथवा यसलाई डिल गर्नको लागि चाहिँ कस्तो खालको उपायहरू चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ त?
अघि तपाईँले हाबरमासको पनि कुरा गर्नुभएको थियो होइन, पब्लिक स्फेयरको पनि कुरा गर्नुभएको थियो। यो सबैलाई तपाईँले अहिले भनेको यो अहिलेको पपुलिजम, यसको समस्या पनि मैले चाहिँ हेर्दाखेरि अहिले यो राज्यको समाजको सबैतिरको समस्या भयो नि त होइन। कसैले भन्यो ए फलानुले त चारवटी बिहे गरेछ नि त, बाह्रवटी गरे पनि हुन्छ भनेर मान्छे त्यो भनेको त एक खालको उन्माद न हो होइन। त्यो भनेको ऊ विवेक गुमाइसकेको मान्छेहरूको एउटा अवस्था हो। भनेको व्यक्तिगत रूपमा रोगी भन्न खोजेको होइन मैले, तर त्यो कुरामा चाहिँ विवेक त गुमेको। यो किन सुरु हुन्छ यस्तो भन्ने कुरा नै हो। किन सुरु हुन्छ भनेपछि त्यस पछाडि मात्रै कसरी यसलाई चेक गरिन्छ होला भन्ने होला होइन। तर हाम्रो जेनेसिस के हो, हाम्रो पपुलिजमको जेनेसिस के हो भन्ने कुरा होला। म यसो हेर्छु कि अर्को पनि होला, मलाई थाहा छैन, फेरि मैले सरसरी हेर्दाखेरि चाहिँ हाम्रो नेकपा एमालेलाई त्यतिखेर नेकपा एमालेको 47 पछि होइन, 47 पछि 51सम्मको 50सम्मको हेरौँ न, त्यतिखेर हेर्दाखेरि चाहिँ त्यो एक खालको चाहिँ एउटा लिडरसिपमा मनमोहन अधिकारी, मदन
भण्डारी,
पर्सनालिटीको हिसाबले हेर्नुहुन्छ भनेदेखि त पहिलो त हामीले मनमोहन अधिकारी नै भनौँ न, वरीयताको पनि हिसाबले हेर्ने भने मनमोहन अधिकारी, हाम्रो मदन भण्डारी, सिबी मैनाली, आरके मैनाली, अनि आश्रित,
जीवराज आश्रित,
जीवराज आश्रित, त्यतिखेरको चर्चाका मान्छेहरू, मोहननाथ प्रसिद्ध, मोहनचन्द्र अधिकारी, त्यस पछाडि अरू पनि होइन, माधव नेपाल, ओली लगायत झलनाथ अझ माधव र ओलीभन्दा अझै माथि झलनाथ होइन।
मान्छेहरू झलनाथ खनाल माथि
यिनीहरूको यी 101 सानो एउटा केसको कुरा गरेँ है मैले चाहिँ होइन, 101 नेताहरू थिए, अनेक डिफरेन्सेसहरू पनि थिए, तर त्यो पार्टीले एकातिर समाजको पनि ध्यान आकर्षित गरिरहेको थियो, भयङ्कर विवादहरू, बहसहरू, छलफलहरू पनि थिए, बाहिर पनि आइरहेका थिए। त्यो एउटा त्यो पब्लिक स्फियरको हिसाबले हाम्रो पोलिटिकल अर्गनाइजेसनहरूको उयो हेर्नुहुन्छ भने एक खालको पब्लिक स्फियर जस्तो देख्छु क्या मैले त्यहाँ चाहिँ, जसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो ऱ्यासनल कम्युनिकेसनका लागि एउटा ऊ भयो,
बाटो खुल्यो,
वातावरण थियो होइन। त्यस्तो पार्टी त्यस पछाडि करिब करिब रहेन त्यो चाहिँ होइन। मदनजी बितेपछि चाहिँ त्यस पछाडि चाहिँ हामी त्यो मदनको हत्याको बदला लिने कुरा आदि इत्यादि भयो। त्यस पछाडि चाहिँ अब यो जबजलाई चाहिँ अब छुन ओर्न हुँदैन, यसमाथि बहस हुँदैन भन्न थालियो। यस्तै यस्तै भन्दै गएपछि त्यो चाहिँ मर्न थालेको थियो। त्यहाँको चाहिँ त त्यो ऱ्यासनल कम्युनिकेसन त मर्न सुरु गरिहालेको थियो हाम्रो चाहिँ।
गरिसक्यो,
म चाहिँ त्यस्तो देख्छु, पार्टीहरू त्यसै गरी हुर्किनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यस हिसाबले चाहिँ लामो समयसम्म हाम्रा पार्टी त्यो नेता होइन, त्यो पपुलिस्टहरूले जस्तो बनाउन खोजेको त्यस्तै नै पार्टीहरू बनेका हुन् हाम्रा चाहिँ, बन्दै गए कि। अब त्यो पछि 70 सालसम्म 71 सालसम्म पनि बाँकी थियो एमालेमा चाहिँ, किनभने असाध्यै धेरै छलफल बहस होइन। ओलीजीले चाहिँ हरेक बैठकमा चाहिँ बवन्डरै खडा गर्नुहुन्थ्यो। त्यो बेलामा पनि चाहिँ त्यो पार्टी चाहिँ एक खालले छलफल गर्ने होइन, नियन्त्रणको हिसाबले चाहिँ झलनाथको व्यक्तिगत नियन्त्रण केही पनि थिएन, तर इन्टरनल डेमोक्रेटिक त्यो इन्भाइरोमेन्टको हिसाबले भन्नुहुन्छ भनेदेखि त्यो भाइब्रेन्ट थियो है, तपाईँले भने जस्तै भाइब्रेन्ट थियो, त्यो ठिकै त्यो बेला पनि ठिक भएको थियो।
भाइब्रेन्ट थियो,
अरू बेलामा हेर्नुहुन्छ भने काङ्ग्रेस कसरी हुर्किँदै गयो भन्दा काङ्ग्रेसमा त्यो स्पेस रहँदै रहेन होइन। अब यो ऊभन्दा अगाडि 15 सालभन्दा अगाडि कस्तो रह्यो होइन त्यहाँभित्रको वातावरण, अलिअलि छलफल त 8-9 सालपछि त्यो सूर्यप्रसादहरू यिनीहरू होइन, अर्को चाहिँ हाम्रो हिस्टोरियन हुनुहुन्छ नि एकजना चाहिँ
महेशचन्द्र रेग्मी
होइन होइन पार्टीको पदाधिकारी नै हुनुहुन्थ्यो होइन।
ए
खैर उहाँहरू चाहिँ त त्यहाँभित्र चाहिँ लेफ्ट राइट आदि इत्यादिको कुरा 9-10 सालसम्म पनि बेसरी चलेको छ। पुष्पलाल नै पनि पहिला चाहिँ त काङ्ग्रेसमा छँदाखेरि चाहिँ होइन ती बहसहरू चाहिँ त्यहाँ देखिन्छन्, त्यो विचारको बहस। पछि चाहिँ 17 साल पछाडि त अब यो पार्टी निर्वासित भयो, त्यस पछाडि चाहिँ त्यो बिपीको पार्टी भयो। अनि बिपी जानु भएपछि पनि बिपीकै पार्टी, बिपीका नाममा जिपी आउनुभयो, अरू आउनु जो आउनुभयो, त्यहाँ चाहिँ त्यो स्पेस रहेन, त्यो छलफल गर्ने स्पेस त्यहाँभित्र रहेन। एमालेमा चाहिँ ओलीजी आउनुभएपछि त्यो सकियो। जनयुद्ध सुरु भएपछि प्रचण्डजीको पार्टीभित्र त्योभन्दा अगाडि तयारीको क्रममा निश्चय नै थियो होला, नत्र त्यत्रो तयारी नै हुँदैन थियो। केही मान्छेहरू त ल अब हामी मर्ने हो, मर्न जानका लागि तयार हौँ भन्नका लागि त केही न केही छलफल त भयो त्यहाँ चाहिँ, त्यो स्पेस थियो होला भन्छु मैले चाहिँ, मलाई थाहा छैन, पक्कै थियो त्यहाँ चाहिँ होइन। के छलफल, तर्क वितर्क अध्ययन यो त्यो एउटा भयो होला। त्यस पछाडि जब जनयुद्धको पहिलो बन्दुक पड्क्यो त्यस पछाडि त्यहाँभित्रको पब्लिक स्फेयर सकियो होला भन्ने लाग्छ कि त्यो बन्दुकको त्यो आवाजले होइन, बन्दुकको पहिलो आवाजले चाहिँ त्यहाँको सारा असहमति प्रश्नहरूलाई त त्यही उसले भविष्यसम्मका लागि चाहिँ हिँडाइदियो होला भन्ने लाग्छ मलाई चाहिँ।
व्यक्ति केन्द्रित
एमाले पछिसम्म पनि त्यो स्पेस बाँकी थियो, त्यो चाहिँ त्यहाँ गयो। यसले गर्दाखेरि चाहिँ अब हामीले पार्टीहरूभित्र जो संस्था बनाउने संस्थाहरू हुन् भनौँ न, संस्था बनाउने संस्था त पार्टी हो नि त। देशका यी सबै अड्डा अदालत के कस्तो आदि इत्यादि, युनिभर्सिटीहरू कस्ता होलान्, अरू रिसर्च सेन्टरहरू कस्ता होलान्, मिडिया कस्तो होला, यी सबै संस्थाहरूको त संस्था जननी संस्था त त्यो हुन्छ, निर्णय गर्ने त त्यो हुन्छ होइन, प्रभाव पार्ने त त्यो हुन्छ। ती संस्थाहरू नै यस्तो संस्थाहरू जन्मे जो त्यसले आफ्नो उत्तराधिकारी जन्माउँदैन थियो कि होइन। किनभने त्यो उत्तराधिकारी बनाउनका लागि त उत्तराधिकारी रहनेसम्मको समाज बनाउनुपर्छ नि। जतिसुकै भने पनि त्यो सत्ताको निरङ्कुश चरित्रले चाहिँ उत्तराधिकार खोज्दैन, उत्तराधिकारप्रति उ गर्दैन, आफू बाँचुन्जेल हो, होइन, आफू व्यक्ति केन्द्रित हो, आफ्नो जिन्दगी चल्छ, आफ्नो जिन्दगी चलेपछि आफूले भनेअनुसार सोचेअनुसार अरूले गर्दै जालान् भन्ने होला, यस्तै के सोच्दा हुन् तिनीहरूले चाहिँ।
व्यक्ति केन्द्रित
यसले समाजमा जुन उकुस मुकुस ल्यायो होइन, तर यसो गर्दाखेरि पनि ग्लोरिफिकेसन त कम भएन नि त होइन। गिरिजा बाबु जतिखेर चाहिँ भयङ्कर धेरै गल्ती गरिराख्नु भएको थियो, आलोचित हुनुहुन्थ्यो, उहाँलाई त्यो संस्थाले स्टेप डाउन गराउन सकेन।
सकेन।
त्यो सकेको भएदेखि त्यहाँ एउटा प्रिभेल गर्दै जान्थ्यो
लोकतन्त्रले जीवितता प्रिभेल गर्दै जान्थ्यो।
होइन। उहाँले जे जस्तो गरेर हुन्छ होइन, आफूले प्रधानमन्त्री भनेर घोषणा गरेको मान्छे चुनावमा गएर जितेर आएको एक वर्ष पनि पुग्यो कि पुगेन उसलाई होइन त्यो गलत्याएर होइन, त्यो दृश्य म देख्छु क्या, त्यो चाहिँ हामीले हेर्छौँ नि उसमा चाहिँ त्यही मैले त्यो टिभीमा तपाईँहरूले त्यतिखेर उनले बोल्दै गरेको बडा भावुकतापूर्ण, सम्भवतः गीताको एक दुईवटा श्लोक पनि छन् क्यारे त्यो उहाँले बोल्दै गर्दाखेरि कृष्णप्रसादजीले संसदमा बोल्दै गरेको त्यो दृश्य होइन, अनि उसले निकाल्दैछ त्यो देख्नुभयो नि तपाईँले चाहिँ।
हराउँदा ढाले। कृष्णप्रसाद भट्टराईले त हराएकै होइन, कृष्णप्रसाद भट्टराईले त हराएकै हो।
यो स्थिति हुँदैन थियो होला काङ्ग्रेसको चाहिँ यदि त्यो अवस्थामा, किनभने त्यहाँसम्म पुग्दाखेरि गिरिजा असफल भयो भएर न अर्कोलाई प्रधानमन्त्री राखेको थियो हामी, उहाँहरूले चाहिँ लजिक त त्यही नै थियो होला। त्यसो गर्दा शक्तिको छिनाझप्टीको कारणले गर्दा त्यहाँभित्र शक्तिको सत्ताको छिनाझप्टीको कारणले गर्दाखेरि राष्ट्रको वैभव जम्मा गर्ने कुरा कतिखेर पनि सेन्टरमा भएन। मैले भन्न खोजेको सेन्टरमा केन्द्रमा चाहिँ त्यो कुरा भएन होइन। अब एमालेमा ओलीजी आएपछि त हर चिज ओलीजीका लागि, तपाईँ बोल्दै हुनुहुन्छ ओलीजीका लागि बोल्नुहोस्, सोच्दै हुनुहुन्छ ओलीजीका लागि सोच्नुहोस्, लेख्दै हुनुहुन्छ ओलीजीका लागि लेख्नुहोस् होइन, जे गर्दै हुनुहुन्छ ओलीजीका लागि गर्नुहोस् भन्ने त्यो कल्चर विकास। यदि त्यो गर्नुहुन्न भने तपाईँ बाघी हो, तपाईँ बाघी हो र जस्तो सुकै सजायको भागी पनि हो। त्यो कल्चर विकसित हुँदै गयो। त्यसो भएपछि स्वभावले कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले त सोच्नै परेन, सबै ओलीजीले सोचिदिनुहुन्छ, अरू कसैले सोच्नु परेन नि, सोच्ने त सबै जिम्मा उहाँको भयो। अनि के को संस्था हुन्छ र? संस्थाहरूमाथि व्यक्तिको नियन्त्रण हुन्छ जसले संस्था रियलमा संस्था बनाउँदैन। यसले गर्दा राजनीतिले नै संस्था नबनाउने हाम्रो उसबाट हामी आयौँ। तर यस क्रममा के भयो भन्दाखेरि काङ्ग्रेसमा बीपी खोज्नुपर्ने भयो, हामी कहाँ चाहिँ ओलीजी खोज्नु, ओलीजी जस्तै चाहियो नि त। ओलीजी त ओलीजी बनिसक्नु, ओलीजी जस्तो त को आउँछ त? ओलीजी न ओलीजी जस्तो हुनुहुन्छ, म त मै जस्तो छु त, मै जस्तो अर्को खोजेर त हुँदैन नि मैले होइन।
हुँदैन,
अब प्रचण्डजीको त अब माओवादी पार्टीमा त झन् भन्नै परेन होइन। अब त्यो एउटा मिलिटेन्ट उसबाट आएको पार्टी भयो। अब हिजो जनयुद्ध लड्ने कुराले प्रेरित गरेको थियो, आज जनयुद्ध हिजो लडिया थियो भन्ने कुराले प्रेरित गरिरहेको छ।
त्यही हो।
जनयुद्ध लड्दैछौँ भनेर हिजो चल्यो राजनीति, उहिले जनयुद्ध लडेको हौँ भनेर अहिले गएर अन्त कहीँ नबिकेपछि उहाँले रुकुममा बेच्दै हुनुहुन्छ त्यो चाहिँ होइन, जनयुद्ध बेच्दै हुनुहुन्छ नि त उहाँले। हाम्रो संस्थाहरू यसरी यो संक्षिप्तमा हेर्दाखेरि चाहिँ यो यसरी हेर्दाखेरि अलिकति व्यक्तिवादी त देखिन्छ भन्न सकिन्छ मेरो विश्लेषणलाई, तर अल्टिमेटली बिगार्ने ठाउँमा चाहिँ व्यक्तिहरू छन् भने होइन, बिगारेको पनि तिनीहरूले हो। त्यसो गर्दा समाजले एमाले थियो, त्यसले व्यक्ति नै खोज्ने भयो, माओवादी थियो व्यक्ति नै खोज्ने भयो, काङ्ग्रेस थियो व्यक्ति नै खोज्ने भयो।
व्यक्ति नै खोज्ने हो।
त्यो बीपी खोजिराखेर हिँडेको नपाइराखेको, मदन भण्डारी वा पुष्पलाल खोजेर हिँडेको नपाइराखेको, प्रचण्डले प्रचण्ड जस्तो काम नगरिराखेको, रियल प्रचण्ड चाहिएको कि यो त यसले त प्रचण्डले हिजो जुन कुरा गर्नुभयो जनयुद्धमा, जे गर्नु पनि भयो, उहाँको नेतृत्वमा जे भयो, आजको प्रचण्ड त त्यो त नक्कली देखिन्छ। ऊ सक्कली प्रचण्ड खोज्नु होइन, अनि सक्कली प्रचण्ड भेटिएन भनेपछि प्रचण्डको ठाउँमा अर्को कोही भए पनि यस्तो शक्तिशाली चाहियो, यी सबैलाई चाहियो। यो बेसमा यो नयाँ भनिने साथीहरू आए होइन, र यिनीहरूले त के भन्यो भन्दाखेरि चाहिँ उनीहरूले केही भन्नु पनि परेन।
व्यक्ति केन्द्रित
अहिले तत्कालका लागि पुराना गलत हुन् भनिदिएपछि पुराना त गलत हुन्, यो त साँचो भन्दैछ, आधार छ के फेरि यिनीहरूको एउटा आधार होइन, यो यत्तिकै भएको छैन।
मजाले छ,
यिनीहरूको सबभन्दा ठुलो शक्तिशाली हतियार के हो भन्दाखेरि पुरानाहरू खराब हुन्। यसो हेर्दा पुरानाहरू खराब हुन्, साँचो हो नि त
देशले मानेको यो त आम जनतामा त यही पर्सेप्सन छ नि त।
होइन, बन्या छ भनेपछि पछि त राजनीतिले देखाइसक्यो, घटनाक्रमले देखाइसक्यो कि यिनीहरू नालायक हुन् होइन। यो कुरा चाहिँ हिजो उनीहरू चाहिँ जहाँ थिए त्यहाँबाट भन्न सक्दैनथे, जसले भन्न खोजे त्यसको त त्यहीँ ट्रिटमेन्ट भइहाल्यो। अनि पार्टीभित्रै यसको करेक्सन हुँदै गएको भए सोसाइटी यस्ताहरूको पछाडि लाग्थ्यो र अहिले यो 100 खरब भन्नेको पछाडि हिँड्थ्यो?
अभियसली आउँदैन थियो।
त्यही पार्टीभित्र छलफल हुन्थ्यो नि यस्ता कुराहरू। यस्ता अनेक कुरा त प्रस्ताव त त्यही पार्टीभित्र आउँथे, कुन ठिक हो कुन बेठिक हो त्यहीँभित्र छलफल हुँदै जान्थ्यो र त्यो समाजमा सञ्चारित हुँदै जान्थ्यो र समाज पनि ऱ्यासनलाइज हुँदै जान्थ्यो। तिनीहरू नै इरेसनल भए, जसले गर्दाखेरि चाहिँ यी सबै खोजेर अनि आआफ्ना स्मृतिका नेताहरूको शक्ति सामर्थ्यको कुनै प्रतिरूप चाहियो। त्यसले गर्दाखेरि चाहिँ होइन, अब त्यस्तो ठाउँमा चाहिँ अब रविजी आउनुभयो, बालेजी आउनुभयो, एकदम स्वाभाविक हो। हामी जति नालायक भयौँ अथवा हामी नालायक भयौँ भनेको हाम्रा नेताहरूको नालायकीको हिसाबले त्यो नालायकीको उत्तराधिकार सबै लिएर जन्मिन्छ नि त।
पपुलिजम।
अब जन्मिँदाखेरि त त्यो क्वालिटीको चाहियो क्या, त्यो नालायकीको त्यो क्वालिटी भएको, तर ती सबैलाई बिर्साउन सक्ने चाहियो अब चाहिँ। त्यसो गर्दा अहिले चाहिँ त्यही भएर प्रश्न हुँदैन।
अनि यसमा छ नि,
हिजो उसित त प्रश्न हुन्थ्यो, कमसेकम लार्जर सोसाइटीले प्रश्न गर्यो। प्रचण्डलाई जनयुद्धकै बेलामा अनेक प्रश्न भयो, ओलीलाई प्रश्न भयो, देउवालाई प्रश्न हुन्थ्यो, अहिले प्रश्न हुँदैन।
अहिले प्रश्न छैन।
किनभने अहिले सबैतिर हामी सबैले भन्दा ती नेताहरूले त्यो समाज नै यसरी चिन्ह बनाइदिएका छन् कि यिनीहरू सर्वशक्तिमान भएर प्रभावका हिसाबले सर्वशक्तिमान भएर जन्मिनका लागि ठाउँ बनाइदिएका छ। उनीहरूले नै बनाइदिएको ठाउँमा यो आएको छ।
अनि
र अब म चाहिँ यो के होला भन्ने कुरामा हामी पछि कुरा गरौँला, तर म यो चाहिँ यो इलेक्सन पछि नै यो देखिन थाल्छ भन्ने लाग्छ मलाई।
सिम्टम त अहिले देखिरहेको छ। जस्तो मैले अर्को जोड्न खोजेको थिएँ तपाईँको, त्यो एउटा मैले हेर्दै थिएँ what is populism भन्ने किताब, जान वार्डन मुलरको होइन, जर्मन लेखक हुन् क्या र। उनले यो पपुलिजमको केही सर्टन क्यारेक्टरिस्टिक्स ल्याउँछन्, जहाँ चाहिँ एउटा मूलभूत क्यारेक्टर के छ भन्दाखेरि जहिले पनि पपुलिस्टहरूले अस भर्सेस देमको एउटा बाइनरी अपोजिसन क्रिएट गर्छ। भनेको म चाहिँ सही हो, अर्को गलत हो, मैले मात्र देश विकास गर्न सक्छु, देशलाई अगाडि बढाउन सक्छु, अर्को गलत हो, अर्कोले जहिले पनि बिगार मात्रै गर्छ भन्दा यस्तो खालको बाइनरी अपोजिसन क्रिएट गर्छ। र त्यो क्रिएटकै बलमा चाहिँ अनि इभन त्यो कस्तो भने उसले इलेक्ट्रल पोलको जुन नतिजा आयो भने र उसको फेभरमा नतिजा आएन भने उसले त्यो कुरा स्वीकार्न मान्दैन। यदि किन भन्दाखेरि उसले के भन्छ भने होइन, जनताको खास क्यान्डिडेट त म हो, तर यहाँ चाहिँ के धाँधली भयो भन्ने यो खालको सम्म भाष्य निर्माण गर्छ भन्ने उनले त्यो लेखेको छन्। अनि त्यसमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा मैले भेटाएको थिएँ, जस्तै उनीहरूले उस्तै पर्दा हिंसात्मक अभिव्यक्ति होइन, त्यो भाइलेन्सलाई प्रमोट गर्ने खालको यस्तै यावत कुराहरूलाई पनि अगाडि सार्छ र जतिसक्दो एउटा चाहिँ आफू सत्तामा टिक्ने र टिकिसकेपछि अनेकन तरिकाले त्यसलाई आफ्नो अनुकूल लिएर जाने भन्ने खालको त्यो तर्क लिएर आएछन्। अब मैले जोड्न खोजेको चाहिँ जस्तै नेपाली कन्टेक्समा पनि जस्तै पुरानो निकम्मा भए, नालायक भए, अब नयाँ आइरहेको छ, नयाँको पनि लगभग उदय हेर्दा एउटा तानाशाही चरित्रभन्दा बाहेक मैले के पनि देखिरहेको छैन। उनीहरूको नेतालाई प्रश्न गर्न नहुने, उनीहरूले जुन घोषणापत्र भन्छ अथवा बाचापत्र भन्दै के के ल्याइरहेछ त्यसलाई पत्याएर हिँड्नुपर्ने, अनि त्यसलाई प्रश्न गरिसक्दा अब साइबर बुलिङ हुन्छ, एट्याक हुन्छ। अनि त्यसमा चाहिँ अब एक तरिकाको एउटा यस्तो ठुलो, अब हुन त हिजोको दिनमा खड्गप्रसाद ओलीले साइबर सेना खडा गरेको थियो, अनि त्यस्तै खालको साइबर सेना त्यो चाहिँ ओलीको सेनाभन्दा पनि धेरै गुणा अब्बल होइन, उनीहरूले चाहिँ अब यो सोसियल मिडिया साइटलाईदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर दुनियाँसम्म गर्ने खालको निक्ले। अनि यो जुन गतिमा गइरहेको छ, तपाईँले अब जस्तै यो चुनाव पछि अथवा यस पछाडि आउने एउटा समाजको मार्ग चित्रण चाहिँ कस्तो देखिरहनु भएको छ?
सङ्गठनको हिसाबले हाम्रा परम्परागत सङ्गठनहरू चल्दैनन् अब भन्ने लाग्छ मलाई चाहिँ।
परम्परागत सङ्गठनको बारेमा हामीले जे सोचेका थियौँ होइन, चारजना हुनेछन्, एउटा नेता हुनेछ, त्यो नेताले जे भन्छ त्यो चाहिँ अरूले त्यसलाई फलो गर्नेछन् होइन। यो चाहिँ धेरै अगाडिको, जतिखेर सूचना संसार कसैसँग थिएन, त्यो कसरी सङ्गठन नै कसरी बन्या हुन्थ्यो भने चारजना हुन्थे, त्यसको एउटा नेता हुन्थ्यो होइन, अनि अरू पनि चारजना चारजना ऊहरू सङ्गठन चारजना चारजनाका कमिटीहरू हुन्थे, ती सबैको माथि चाहिँ फेरि अर्को कमिटी बन्थ्यो। यो सबैको सूचना, त्यो चारजनाको सूचना एकजनालाई थाहा छ, 25 जनाको सूचना फेरि सूचना हुने अर्को थाहा छ, अर्को 500लाई 500को सूचना हुने अर्को माथि बस्थ्यो। त्यो कालको हामीले सङ्गठन अहिले बनाएको, हामीले बनाएको सङ्गठन त्यो सूचनाले, सूचनाका आधारमा, किनभने को को श्रेष्ठ हो भन्दा जोसँग सूचना धेरै हुन्छ त्यो श्रेष्ठ हुन्थ्यो। हुन त अहिले पनि त्यही हो होइन, तर अहिले के भयो भने त्यो फराकिलो भयो होइन। मैले यसो सोध्छु कि ठ्याक्कै मैले त हिसाब त गरेको छैन, जस्तो ट्विन टावरमा हान्यो, संसारभरि हल्ला भयो, हामीले टिभी हेर्न थाल्यौँ, अनि के भन्ने अब त्यो हल्ला दङ्गा त्यो सबैतिर हाहाकार छ नि त होइन, मिडिया सबैमा त्यस्तो छ। अनि लामो समयसम्म चाहिँ जर्ज बुस देखिएनन् होइन, त्यसपछि कहाँ गयो जर्ज बुस, कहाँ गयो, भाग्यो होला के भयो होला भन्ने कुरा अनेक अनेक कुराहरू भए, सुरु भइहाल्यो नि त, मिडियाले ल्याइहाल्ने भयो। अनि पछि त्यहाँ एउटा कुनै बच्चाहरूसँग बसेर त्यहाँ उनले कुरा गर्दै गरेको देखाउन थाले, सम्भवतः त्यो लाइभ थियो कि खोज्दै जाँदाखेरि त्यहाँ फेला परे, त्यो लाइभ देखाउन थाले। अनि पछाडिको सेक्युरिटीले अथवा कसैले आएर उसलाई, जर्ज बुसलाई केही भन्यो, त्यसपछि जर्ज बुसले थाहा पाएको देखिन्छ कि त्यहाँ चाहिँ उनी रोकिन्छन्, त्यस पछाडि चाहिँ टोलाउँछन्, त्यहाँ चाहिँ त्यसपछि बन्द हुन्छ। मैले देखेको छैन। यदि त्यो लाइभ थियो भने ट्विन टावरको खबर जर्ज बुसले भन्दा मैले चाँडो थाहा पाएको थिएँ होइन, किनभने त्यो समाचार लगेर जर्ज बुसलाई बताउँदै गरेको पनि मैले देखाएको थिएँ, यदि त्यो लाइभ थियो भनेदेखि, रियल टाइममै भएको थियो भनेदेखि होइन। त्यसो गर्दाखेरि हामीले हिजो बनाएका सङ्गठन त अब डेमोक्रेसी कसले जान्दछ भने देउवाले जान्दछ, जबज कसले जान्दछ ओलीले जान्दछ, जनयुद्ध कसले जान्दछ प्रचण्ड।
प्रचण्ड।
यो बेकार अब रहन्न, यो हिजो एउटा बेलाको कुरा हो। तर सङ्गठन भन्ने परिभाषाका आधारमा यदि सङ्गठन भन्ने हो भने रास्वपा सङ्गठन बनिसकेका छैन। किन छैन भन्दा सङ्गठनको एउटा उद्देश्य हुन्छ, उद्देश्य हुन्छ। त्यो उद्देश्यका लागि सर्टेन कर्तव्य पनि हुन्छन्, त्यसका अधिकारहरू पनि हुन्छन्। त्यो कर्तव्य र अधिकार सहित त्यो उद्देश्यका लागि जम्मा भएका मान्छेहरूको समुदाय अथवा जमात सङ्गठन हुन्छ भन्ने हो भने त्यहाँ मान्छे चाहिँ त्यो रास्वपाको सदस्य हुनका लागि कुनै सिद्धान्त खोजेर गएको छ?
छैन।
एउटा सिद्धान्त छ, पुरानोलाई गाली गर्ने,
त्यति हो।
पुरानोलाई गाली गर्ने, पुरानोलाई थुक्ने, पुरानोलाई घृणा गर्ने होइन, पुरानोलाई ढाल्ने अथवा जे जे तर यसको नाममा चाहिँ देश बनाउने।
अझ देश बनाउने,
देश बनाउने के हो भन्दाखेरि चाहिँ अब अहिले त अस्ति त त्यही पनि मूर्त थिएन, अहिले मूर्त भएर आयो। 5 वर्षमा चाहिँ 145 खरबको अर्थतन्त्र बनाउने,
42लाई 42 अर्ब डलरलाई 84 पुर्याउने,
होइन, अहिले 62लाई 145 पुर्याउने
पुर्याउने।
अब मूर्त आयो होइन। यो कुरा पत्याउने किन पत्याउँछन् भन्दाखेरि त त्यहाँभित्र कुनै त्यो उद्देश्य त्यो राखेर आएकै मान्छे छैन, त्यसले गर्दा पत्याउन् नपत्याउन् त्यो मतलब छैन, त्यो छलफलै छैन, छलफलै हुँदैन, तर मान्छे लागिरहेको छ। यस अर्थमा त्यो सङ्गठन होइन, यस अर्थमा भन्नुहुन्छ भने त्यो सङ्गठन होइन, सङ्गठन बनिसकेका छैन, त्यो भिड नै हो। त्यस अर्थमा त्यो जो जोले पुरानोलाई गाली गरेर मात्रै जम्मा भएका छन्, त्यस अर्थमा भन्नुहुन्छ भने त्यो उन्मादीहरूको भिड मात्रै हो। अब सैद्धान्तिक रूपले तपाईँले के कुरा स्वीकार गर्नुपर्छ भने त्यो भाष्य पपुलर हुँदै गएको छ, भएको छ, त्यो त मान्नु पऱ्यो नि हामी।
यसलाई इन्कार गरेर डिसमिस गरेर यी केही होइनन् भनेर त भएन, होइन।
सकिँदैन
अब आज हेर्दाखेरि चाहिँ पछि पनि त यसलाई समेटेर लिएर जाला नि त। मैले पनि कुरा गर्दाखेरि कतिपय साथीहरूले होइन, मैले अस्ति जिल्ला जाँदाखेरि पनि कतिपय त्यही रासोपामा गएका साथीहरूसँग सुध्रेला नि त, यिनीहरू सुधार्ला नि त भन्नुहुन्छ क्या उहाँहरू। ठिक छ, यो शङ्काको सुविधा त दिनैपर्छ। तर मैले के देख्छु भने सुध्रिने पनि ठाउँ चाहिन्छ, त्यो सुध्रिने पनि ठाउँ चाहिँ राखेको छैन। यस्तो बोल्न थालेपछि सुध्रिन्छ? यहाँ आएर घोषणापत्र कमसेकम राम्रो राखिदिएको, अलिक व्यवहारिक हुने त्यस्तो खालको बनाइदिएको भएदेखि त बरु यिनीहरू सुध्रिन थाले है भन्ने देखिन्थ्यो। तर सुध्रिने त लक्षणै देखिएन। त्यस अर्थमा यो चाहिँ मैले त्यही भएर अलि अगाडिदेखि भन्दैछु कि यस्तो शक्ति रातारात बन्छ राम्रो, रातारात यस्तो शक्ति बन्छ भने राम्रो, तर टिक्छ कि टिक्दैन भन्दाखेरि टिक्दैन। त्यसले गर्दा यस्तो शक्तिको यसले एउटा आशा, विश्वास, छलफल, चर्चा, रञ्जना, रमाइलो होइन, यो सिर्जना त गरेको छ। तर यो जति माथि गएर चाहिँ यो विस्फोट हुनेछ
त्यति घात समाजलाई हुन्छ,
यो विश्वास विस्फोट हुन्छ नि एक ठाउँमा पुगेपछि त होइन, त्यतिखेर चाहिँ समाजमा झन् डरलाग्दो नैराश्य उत्पन्न हुन्छ।
नैराश्यता उत्पन्न हुन्छ,
त्यो नैराश्यले पनि फेरि अर्को अर्को विध्वंस सुरु गर्छ। एउटै कुरा न हो होइन, त्यो निराशाले पनि अति उत्साहले पनि गर्ने विध्वंस करिब उस्तै उस्तै हुन्छ। त्यसो गर्दाखेरि म चाहिँ त्यो पार्टीभित्रका मान्छेहरू जसले सोच्छौँ भनेर भन्नुभएको छ, उहाँहरूले अझै बढी जिम्मेवारीपूर्वक उहाँहरूले जसरी सोचिराख्नु भएको छ त्यसलाई अझै बढी जिम्मेवार भएर सोच्न पर्छ है। जसले जिम्मेवारीपूर्वक सोचेका छन्, सोच्नै पर्दैन भनेर त्यहाँ गएकाहरूलाई त तपाईँले के भन्नु र? म त्यहाँ गएँ किनभने मलाई सोच्नु छैन भनेर जानेलाई त तपाईँले केही भन्न सक्नुहुन्न। म सोचेरै गएको छु भनेर त्यहाँ जो जसले भन्नुभएको छ ती सबै साथीहरूलाई होइन मेरो आग्रह छ कि तपाईँहरू अझै धेरै जिम्मेवार हुनुहोस् है। मुलुकले कति ठक्कर खाने हो, हिजो यिनका नालायकीले ठक्कर खाइयो, अब फेरि त्योभन्दा झन् डरलाग्दा नालायकीले मुलुकले ठक्कर खाँदाखेरि त हामी सबैले ठक्कर खाने हो होइन, राष्ट्रले ठक्कर खान्छ। त्यो नहोस् भन्ने कुरा चाहिँ मेरो कामना हो। तर आज बसेर हेर्दा हामीले ठक्कर खान हाम्रो भाग्यमा लेखिएकै छ।
लेखेको छ।
भाग्यमा भाग्य भन्छौँ नि हामीले बेला बेलामा, त्यस अर्थमा भनेको भवितव्यको हिसाबले, भवितव्यलाई घटना जे हुँदैछ र जे हुनेवाला छ त्यस अर्थमा भाग्य भन्नुहुन्छ भने हाम्रो ललाटमा साना ठुला ठक्कर लेखेकै छ,
ढिलो चाँडो विस्फोट हुनेवाला छ, जस्तै यो मैले अहिले ठ्याक्कै हेर्दाखेरि अमेरिकन राजनीतिलाई यस नजिकबाट निहालिरहेको छु।
लेखेकै छ।
डोनाल्ड ट्रम्प 2016देखि विश्वमा राष्ट्रपति बने, त्यहाँबाट 4 वर्ष उनी आउट भए, फेरि अहिले उनी आए र ट्रम्पले अहिले जे जस्तो कामहरू गरिरहेका छन्, कहिले ट्यारिफ लाउने भनेको उनको मुभ टोटल्ली अनप्रेडिक्टेबल छ। र पहिलेदेखि नै के भन्छ पपुलिस्ट भन्दा चाहिँ विशेष गरी त्यो उनी राइज भए लगत्तै केही पाश्चात्य चिन्तकहरूले त्यो उसको पपुलिजमलाई लिएर एक तरिकाले थियोराइज गरेर किताबहरू पनि लेखेको मैले भेटेको थिएँ। र अहिले पनि अब त्यो बेला त्यो 4 वर्षको शासनकाल हेर्दाखेरि त ट्रम्पको त्यति डेभास्टेटिङ थिएन जति अहिले भइरहेको छ। भन्न खोजेको अब ट्रम्पले जस्तो खालको मुभहरू लिएर गइरहेको छ अहिले त लगभग लगभग हामी संसार आणविक युद्धको सङ्घारमा पुर्याइरहेको छ भनेको एउटा पपुलिस्टलाई त्यहाँ पुर्याउँदा त्यो भड्खालमा लगिरहेछ। अब थाहा छैन यो युद्ध कहिले सुरु हुन्छ हुँदैन, किनभने इरानलाई जुन तरिकाले घेर्ने काम भइरहेछ र जसरी आक्रमण गर्नेसम्म कुरा आइरहेछ, त्यसले गर्दा त अब इरान, अब चाइना र यो रसिया, नर्थ कोरिया सबै यिनीहरू तानिनेवाला छ। त्यो तानिने भनेको त इजरायल, इन्डिया, पाकिस्तान जस्तो आणविक हतियार भएको देशहरू पनि तानिने लगभग लगभग निश्चित जस्तै छ त्यो। अनि मैले जोड्न खोजेको चाहिँ जस्तै एउटा पपुलिस्टले त्योसम्म लिएर जान्छ संसारलाई, योसम्म इन्डेन्जर गर्छ। अब मैले नेपाली कन्टेक्समा पनि हामी भनिरहेको छौँ पपुलिस्टहरू आइरहेछ, हुन त पुरानो पनि थियो पपुलिस्टहरू, अब कोही सुतेको ठाउँमा भात खुवाउँछु भन्ने होइन, घर घरमा के अरे ग्यास पाइपलाइन पुऱ्याउँछ भन्ने, रेल पानी जस्तो दिने आश्वासन, यो पपुलिजम भन्दामा केही पनि होइन। तर अहिले जस्तै अब मेन स्ट्रिम उसमै पपुलिजम यसरी इस्टाब्लिस भएर यो गयो भने एउटा पुरानो पपुलिजमले देशलाई यहाँसम्म ल्यायो भने नयाँ पपुलिजमले चाहिँ कुन लेभलसम्म लिएर जान्छ त भड्खालोमा?
अब एउटा त अब ट्रम्पले अमेरिकी पोलिटिक्सलाई पपुलिस्ट ल्याङ्ग्वेज दिएका हुन्। गर्नु चाहिँ यही गर्थ्यो होला अमेरिकाले भन्ने लाग्छ मलाई चाहिँ, होइन? किनभने मार्केट इकोनोमीको कुरा गर्नेहरूले त्यसको केन्द्र, त्यसको मक्का, त्यसको मदिना, होइन, त्यसको भ्याटिकन भनेको त अमेरिकै हो। अमेरिकाले बाइडेन छँदैखेरि इन्डस्ट्रियल पोलिसी ल्याएको थियो। त्यो भनेको त राज्यले इन्डस्ट्री बनाइदिने न हो। त्यो नबनाउँदै पनि त्यहाँको स्पेस, नासा आदि इत्यादि मार्फत उसले स्टेटले कामै गर्दै थियो।
पब्लिकली फन्डेड
त्यो लुगाएको कुरा मतलब नभनेको कुरा मात्रै थियो, पब्लिक फन्डिङको कुरा नै थियो, होइन? दोस्रो कुरा चाहिँ अब के होला भन्ने कुरामा चाहिँ यो निर्वाचनपछि स्वयं एमाले कसरी जान्छ? किनभने एउटा भयङ्कर ठुलो अपर्च्युनिटी कतिखेर थियो काङ्ग्रेसलाई, एमालेलाई भने त्यो 25 गते 26 गते होइन, त्यतिखेर त व्यवस्थित पनि थिएन, एक हप्ता यताउता भयो होला। असोजको पहिलो हप्ता बैठक बसेर हाम्रा नालायकीका प्रति हामीले माफी माग्छौँ, अथवा राम्रो भाषामा भन्दा हामी समाजले पार्टीको आवश्यकता अनुसार हामीले हाम्रो लिडरसिपलाई बदल्यौँ भनेर गएको भए त्यो एउटा कोर्समा गइसकेको हुन्थ्यो। एक हिसाबले काङ्ग्रेस आफ्नो कोर्स लिँदैछ नि क्रमशः, तपाईँ देख्नुहुन्छ, चाहेर नचाहेर तपाईँले।
गगनले बगावत गरेको
यद्यपि त्यसको पनि अब यो एउटा पपुलिजमको विरुद्ध अर्को पपुलिस्ट ऊ मात्रै आउँदैछ कि भन्ने चाहिँ मलाई यो गएको एक हप्तादेखि हेर्दैछु, यो पपुलिजमसँग प्रतिस्पर्धा गर्नेतर्फ जाँदैछ कि भन्ने।
संशय छ।
त्यो गरेन भनेदेखि ए यसले गियर लिन सकेन भन्ने अर्को आलोचना हुन्छ फेरि, होइन? यसलाई त कहाँबाट हेर्ने भन्ने कुरा हो, होइन? तैपनि काङ्ग्रेसले एक खालको दुनियाँका सामने गएर हामीले काङ्ग्रेस बदल्यौँ, देश बदल्छौँ, कति पत्याउनुहुन्छ कति पत्याउनुहुन्न, उनीहरूले कति पत्याउने बनाउँछन् बनाउँदैनन् त्यो अर्को कुरा हो। केही केही मान्छेहरू रास्वपाबाट फर्की पनि राखेका छन्, त्यसको प्रभाव पनि केही होला। यही कुरा चाहिँ एमाले पनि त्यतिखेर गरिदिएको भए भयङ्कर ठुलो अपर्च्युनिटी थियो। अपर्च्युनिटी भनेको यो पुराना अनुभव संस्थागत मेमोरीका साथ नयाँ भएर जाने त्यो मुलुकका लागि राम्रो कुरा हुन्थ्यो। त्यसका विरुद्ध लड्ने अरू नयाँ पार्टीहरू, यी पार्टीहरूले पनि यिनीहरू जत्तिकै यिनीहरूभन्दा जिम्मेवार भएर न नयाँ आउँथे र पोलिटिक्स राम्रो गरी राम्रो कोर्समा जान्थ्यो। त्यही भएर मैले चाहिँ भए एउटा ठुलो ठुलो गल्ती गरेको छ यो राष्ट्रले, किनभने के नालायकीले जेनजी प्रदर्शनको अवस्था आयो र कुन भूराजनीतिक वा देशभित्र बाहिरको षड्यन्त्रले 24 गतेको विध्वंस भयो। यी इतिहासका असाध्य असाध्य ज्वलन्त डरलाग्दा पोल्ने प्रश्नहरूलाई कार्पेटमा नै लुकाएर हामी चुनावतर्फ जाँदैछौँ र डरलाग्दो खतरा यो हुँदैछ, होइन? जस्तो त्यो कुरा भएको भए ओलीजीको नालायकी कुरा पनि आउँथ्यो होला। आज राष्ट्र चलाउँछु भनेर हिँड्दै गरेको मान्छे हिजो अलिकति मौका पाउँदा साथ जेलमा मान्छे बोलाएर मान्छे लोड गरेर हाहा हो हो गरेर कैद तोकिएको मान्छे बाहिर हिँड्दै थियो। अहिले पो भिडले मान्दैन र, तर आफैमा त्यो एउटा राजनीतिक मान्छेका लागि, एउटा राजनीतिक मान्छेको जीवन, राजनीतिक जीवनका लागि भन्ने त्यस्तो गर्छ कसैले?
अन्त त्यो नक्कली चिठी नै ल्याएर होइन,
कसैले गर्छ? गर्न सक्छ कुनै राजनीतिक मूल्य भएको मान्छे त्यसरी मान्छे जश्न मनाएर हिँड्न सक्छ?
आँट गर्दैन, आँट गर्दैन।
त्यसो गर्दा हाम्रो दिशा चाहिँ डरलाग्दो छ, भयङ्कर डरलाग्दो छ। यसर्थ अब यसमा भोलि के होला भन्दा यो रवि बालेनको मात्रै हेर्दाखेरि त हामी छिटो ठोकिन्छौँ भन्ने हो, ओलीजीको हेर्दा छिटै ठोकाउँछन् भन्ने हो, यिनले पनि ठोकाउँछन् नि त,
अभियसली।
होइन? अब उहाँले पनि अब भने जस्तो भएन भनेदेखि यो विदेशी षड्यन्त्र हो भनेर एउटा नारा जुलुस सुरु हुन्छ, होइन? त्यसले चाहिँ चुच्चे नक्साको कुरा होला, के होला के होला, होइन? मान्छेहरूको चाहिँ त्यो इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा होला, उहाँले पनि ठाउँ दिनुहुन्न, यिनीहरूले पनि ठाउँ दिँदैनन्, अनि मुलुक झन् डरलाग्दो अवस्थामा चाहिँ जाला होइन। स्वयं त्यसलाई चाहिँ काङ्ग्रेसले फेरि अहिले यसो हेर्दैछु मैले चाहिँ, यद्यपि धेरै प्रष्ट भएको छैन, काङ्ग्रेस अरू लड्दै गर्छन् र मैले समय लिएर जान्छु भन्नेतिर उनीहरूको बोली चाली हेर्दाखेरि गलतलाई गलत जस्तो, सहीलाई सही जस्तो मात्रै भन्ने नि, कसैले सही भन्न सक्छन् भन्ने जस्तो, गलत नभन्ने, सही नभन्ने,
कोर्स करेक्ट गर्छु, सिधा एन्सर नदिने, आफू सेफ साइडमा बसेर सिधा एन्सर नदिने।
त्यो अरू लडेर म केही उ गर्छु भन्ने कुराले त्यो कूटनीतिक हिसाबले त्यो ठिकै पनि होला। फेरि खास बेलामा चाहिँ त्यस्तो कुराले फाइदा पनि गरेको छ कतिपय बेलामा मान्छेहरूलाई होइन, शक्तिहरूलाई राजनीतिमा चाहिँ। तर सधैँ त्यसरी चाहिँ बिच बिचको राम्रो कुरा भन्ने कुरा त्यही पपुलिजमको अर्को हो, फेरि संस्करण हो। त्यसमा काङ्ग्रेस स्वयं कसरी हेर्छ, अनि भर्खर साथीहरू आएका छन् होइन, अनि एमाले यसलाई कसरी रेस्पोन्ड गर्छ। अब कुनै यस्तो पनि भइदिन सक्छ, अब भन्नु न ल सबै थाक्यौँ हार्यौँ, एउटा एउटा आयो, कसैको बहुमत आएन, त्यो बेला फेरि म्याजिक नम्बर लिएर प्रचण्डजी पनि आउन सक्नुहुन्छ
अभियसली
होइन। नहुने नहुने बेलामा त जे पनि हुन्छ
जे पनि हुन्छ।
होइन, उहाँको पुनरोदय हुन सक्छ, सामर्थ्य होइन, वा यस्तै अर्को कुनै म्याजिक नम्बर आइदिन सक्छ। यो राम्रो भएको बेलामा हो, फेरि नराम्रो हुने त योभन्दा डरलाग्दा अरू सिनहरू त छन्। राम्रो भयो भने म्याजिक नम्बरहरूले यस्तै गर्ने, केही यस्तो चाहिँ तात्कालिक नचल्ने खालका गठबन्धन गर्ने, केही समय चाहिँ लिने, यस्तो चाहिँ यो राम्रो भएको बेलामा हो। हामीले गर्ने भनेको अरूले के गर्ने त भन्दा अझै अब अहिले त पब्लिक स्फेयर नै त्यो चाहिँ एकदमै कमजोर हुँदै गएको छ। बौद्धिकहरू त्यस विषयमा बहस गर्ने, छलफल गर्नेहरू त सुनिँदै सुनिँदैन। एक वर्ष अघिसम्म कुनै राम्रो केही 4 जना 10 जना प्रोफेसरहरूको तपाईँलाई थाहा छ, म उनीहरूको नाममा कुनै आर्टिकल आयो भने हामी जाँगरका साथ पढ्थ्यौँ हामीले चाहिँ होइन।
डिस्कस गर्थ्यौँ।
समाजमा अरू पनि हुन्थ्यो, चर्चा हुन्थ्यो, छलफल हुन्थ्यो, अस्तिसम्म वक्तव्यसम्म पनि निकाल्दै थिए। अब त त्यो पनि सकिएर गयो। म त त्यो डरलाग्दो देख्दैछु, त्यो जुन विवेक सम्मत छलफल, कुराकानी, बहस, इस्युहरू उठाउने त्यो कुरा त डरलाग्दो गरी कमजोर हुँदैछ र हामी डरलाग्दो दुर्घटनातर्फ जाँदैछौँ। यो मैले अलि अगाडिदेखि, अलि धेरै अगाडिदेखि यस्तो भन्दाखेरि कतिपयले निराशावादी वा के वा के मान्छेले भन्न सक्छन्, तर ए बाबा, हाम्रा जस्ता मुलुक बिग्रिरहेको मुलुकको अगाडि त निराशा बाहेक के छ र?
बन
त्यो नै वास्तविकता हो, त्यो नै वस्तुगत हो। वस्तुगत तथ्य नै के छ भन्दाखेरि घटनाहरूले के हामीलाई निराश बनाइरहेका छन्, कुरा यो मात्रै हो। तर यसो गर्दाखेरि पनि म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ, जस्तो म त्यहाँ देख्छु कि एकजना नेताले के भने भन्दाखेरि चाहिँ 12 गते भूकम्प गयो। भूकम्प जाँदाखेरि कस्तो भयो हाम्रो राज्य प्रशासन होइन, सबै तपाईँले देखिराख्नु भएको छ, हामीले बेहोरिरहेका छौँ।
छिन्न भिन्न थियो नि।
एकजनाले चाहिँ के त्यहाँ मिडियाले पनि त्यस्तै गर्यो होला होइन, इन्स्टिगेट गरिदियो होला, यो मुलुकमा राज्य नभए जस्तो, सरकार नभए जस्तो भयो भनेर भन्यो कि। त्यो अलिकति जिम्मेवार ठाउँमा पुगिसकेको नेताले बोलेको कुरा चाहिँ मलाई कस्तो एकदम ग्लानी भयो कि होइन, तिनका प्रति मलाई चाहिँ यस्तो नमिठो लाग्यो, भयङ्कर गैर जिम्मेवार कुरा थियो। 12 गते त्यो भएको छ, को कहाँ छ कसैलाई केही थाहा छैन, हामी उसमा छौँ। त्यसमाथि पनि हाम्रो उसको सरकार थियो नि त, हाम्रो सुशीलजीको होइन, बाहिर हुनुहुन्थ्यो के अरे उहाँ होइन, सुशीलजी आफै बाहिर हुनुहुन्थ्यो, तैपनि यहाँ सरकार सरकार बनेर केही काम सुरु हुन थाल्यो, बैठक सैठक बस्दै थियो, तिनीहरूले गर्न भ्याउने भनेको त्यति मात्रै थियो।
सुशील कोइराला थाइल्यान्डतिर
त्यति गैर जिम्मेवार छ कि हाम्रो कल्चर, पोलिटिकल्ली पनि हामी त्यति अनकल्चर छौँ, अझै पनि कल्चर हुन सकेका छैनौँ।
अभिव्यक्ति त्यो खालको छ।
तर अल्टिमेटली त्यो सबैलाई फेरि हामीले अब हामी एक ठाउँमा जुटेनौँ भने हामी बर्बादीतर्फ जान्छौँ है भन्ने समझले, त्यो कुराले समाजले दबाब दिएर, समाजको प्रेसरले हामी संविधान बनाएर त्यो भूकम्पको घाउ बिर्सनेतिर गयौँ हामी, होइन। भने यस्तै कुनै छलफल सुरु हुन्छ कि त्यसका लागि चाहिँ अहिलेदेखि नै हामीले खतरा यिनी छन्, थामिनुपर्छ है भन्ने कुरा भनिराख्नुपर्छ होला भन्ने लाग्छ मलाई।
समाजलाई सुसूचित गरिरहनु पर्यो।
गरिराख्नुपर्छ। जो जहाँ छ, जसले जति सक्छ, तपाईँले लेख्नुहुन्छ, तपाईँले बोल्नुहुन्छ, तपाईँ छलफल गर्नुहुन्छ, जो जहाँ छौँ त्यहाँबाट भनिराख्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। खास गरी बुद्धिजीवीहरूले, मिडियाले, म तिनवटा ठाउँ देख्छु कि बुद्धिजीवीहरू थाक्नु हुँदैन, उनीहरू दरकिनार भएका छन्, किनार विभिन्नले। हामीलाई राजनीतिलाई पनि कहिले बुद्धिजीवी चाहिएन, होइन? हामीलाई कर्मचारी र अरू त अरू कर्मचारीका सहयोगी बिचौलिया भएपछि भयो। अनि तैपनि यो अवस्थामा पनि बुद्धिजीवीहरूले अनि जिम्मेवार मिडियाले र सबै पार्टीमा रहेका, इन्क्लुडिङ रास्वपामा रहेका मान्छेहरू जसले मुलुकको बारेमा यो सस्तो सजिलो कुरा होइन मुलुक बनाउने, यो असाध्यै एउटा राष्ट्रका लागि कष्टसाध्य कुरा हो। जसरी हिजो राष्ट्र बन्ने प्रक्रियामै एउटा कष्टसाध्य प्रक्रिया थियो, यो बाँच्ने, यसले विकास गर्ने प्रक्रिया पनि त्यस्तै कष्टसाध्य हुन्छ। आफ्नो युगको कष्ट भोगेरै हरेक मुलुकले विकास गरेर जान्छ भन्ने कुरा चाहिँ होइन, राजनीतिक पार्टीका, सबै राजनीतिक पार्टीका मान्छेहरूले छलफल सोचाइ बनाउन सकियो भने कमसेकम यसबाट सिकेर हामीले यत्रो गल्ती गरेका थियौँ भन्ने कुराले त हामीलाई त्यो ग्लानीले नयाँ ऊर्जा पनि त दिन्छ नि। त्यसैलाई त हो चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने भनेको। त्यसका लागि हामी तयार, हरबखत तयार रहनुपर्छ। नागरिकको हिसाबले हाम्रो दायित्व पनि हो, बौद्धिक हिसाबले राजनीतिक पार्टीमा रहेको मान्छेहरूको त अझै ठुलो जिम्मेवारी हो। किनभने नागरिक सिम्पल नागरिक मात्रै होइन, उसले त्योभन्दा बढी कसम खाएको छ नि, म बौद्धिक हुँ, म बुद्धिजीवी हुँ, मैले बाटो देखाउँछु, मैले भन्छु, म बाटो देखाउँछु भनेको समाजको बाटो कस्तो हुनुपर्छ भन्ने बारेमा म छलफल गर्छु त भनेको छ नि त उसले।
भनेको छ।
त्यसै गर्दा उसले खाएको कसम अनुसार हामी सबैले जो जसले कसम खाएका छौँ जहाँ, त्यस अनुसार चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ कि मलाई।
आउनुभयो, बहस गरियो, यो पपुलिजमकै सिरिजमा थियो। मैले अरू केही कुरा इन्क्लुड गर्नु थियो तर अलिकति धेरै लामो भएको कारणले मैले त्यो गर्न सकिनँ। जस यो बहस चाहिँ राम्रै गयो। अहिले हाम्रो एउटा एक तरिकाको डिबेट, समाज रूपान्तरणको डिबेट यसरी नै हुने हो होइन। यो विभिन्न समयमा विभिन्न मान्छेहरूले डिबेट गर्दै गर्दै समाज यहाँसम्म आइसकेको छ। जस्तै मलाई त्यो ठ्याक्कै पिटर क्रोपोटकिन भन्ने एकजना रसियन दार्शनिक छन्, उनको मलाई त्यो म्युचुअल एड भन्ने किताब खुब याद आउँछ। उनले भन्छ नि, मानव सभ्यता चाहिँ यहाँसम्म कसरी आयो भन्दाखेरि डार्विनको थियोरीलाई मान्ने हो भने struggle for existence, survival of the fittest भन्ने थियो। उनले चाहिँ के भन्छ, त्यसलाई डिफाई गर्दै मानव सभ्यता चाहिँ एकअर्काको सहयोगी परस्पर के भन्छ त्यसलाई सहकार्यकै बलमा चाहिँ यहाँसम्म आएको भन्ने उनको तर्क छ। भनेर डार्विनलाई डिफाई गरेर लगभग त्यसमा अलिकति फेरि
समाजवादको तर्क पनि त्यही हो। त्यस क्रममा स्ट्रगलहरू भए अर्को कुरा हो।
दुनियाँ कुराहरू आयो होइन, त्यहाँबाट यहाँसम्म आएको छ। आश गरौँ अब हाम्रो समाज पनि चाँडै नै अथवा एउटा निकट भविष्यमा अथवा एक तरिकाले प्रगतिको फड्को मार्छ र कुनै पनि अब विगतमा जे जस्तो अशान्ति असमझदारी भयो त्यो हुँदैन भन्ने आशासहित हामीले यहाँबाट बिदा हुनुपर्छ। धन्यवाद।
हस् हस्।